किताबै बिक्री हुँदैन, तपाईँले के लेखेर कामै छैन भनिदिएको भए कहाँ लेखिन्थ्यो होला? मोबाइल अफ गरेर बस्नुपर्ने अवस्था। नम्बर 1 पब्लिकेसन हाउसले "I wish I could have publish your book" भन्नु चाहिँ कस्तो होला त यो?
वास्तवमा प्रोग्राम भनेको के भनेदेखि नयाँ पाठकलाई चाहिँ नयाँ टेस्ट हजुरले दिनुभएको छ होइन। जति पनि हजुरको किताब पढ्ने पाठकहरू सन्तुष्ट र खुसी हुनुहुन्छ होइन, उहाँ नै छ क्या। हजुरलाई त अब हाम्रा पाठकले चाहिँ जुन पाठकवर्गले चाहिँ हजुरलाई लभ गुरु भनेर चिन्नु भएको छ क्या, वास्तवमा हजुर त्यही नै हुनुहुन्छ क्या। जुन हजुरको सङ्घर्ष, कथाकी पात्र, समर लभ, साया, प्रियसुपी, मनसुन, अब लास्ट हजुरको इजोरिया पुस्तक आयो होइन। हरेक क्षेत्रलाई हजुरले चाहिँ समेटेर लानुभएको छ र हजुरसँग धेरै मेरा पाठकहरू खुसी पनि हुनुहुन्छ क्या उहाँहरू, किनभने पाठक हुनुभयो भने त लेखक हुनुहुन्छ होइन, त्यसपछि प्रकाशन आउने हो हजुरको होइन। अनि त्यस्तै अन्तरालमा चाहिँ अब जस्तै हाम्रो चाहना चाहिँ अहिले यो आज कार्यक्रम किन गर्न खोज्यो भने अब चाहिँ नयाँ सुबिन दाई जन्माउनु पऱ्यो क्या।
पक्कै पनि आउनुहुन्छ होइन, तर लेखक बन्नुभन्दा अगाडि पहिला पाठक बन्नुपर्छ होइन।
आउनुहुन्छ।
जो पहिला राम्रो पाठक बन्न सक्दैन तबसम्म राम्रो लेखक आउँदैन। म पहिला पाठक थिएँ नि त एक अहिले पनि पाठक हो, म सधैँभरिको पाठक हो होइन।
हजुर एकदम दादा, एकदम अहिले नै पाठकै भइसिनुहुन्छ एकदम। सबैजना हजुरहरू पाठकै हुनुहुन्छ क्या, नयाँ केही गरौँ केही लेखौँ आफू पनि होइन। यत्रो किताब पढिसक्नु भएको छ हजुरहरूले होइन। अब तपाईँहरू पनि चाहना होला नि, जिज्ञासा होला नि, चाहना होला नि त, म अब किताबहरू लेख्नुपर्छ, म बिस्तारै लेख्दैछु। अब फेरि लेख्नलाई पनि कस्तो हुन्छ भने धेरै किताब पढेर होइन किताब लेखिँदैन क्या, धेरै किताब पढेर किताब लेखिँदैन क्या, त्यो अनुभव लिने मात्रै क्या हजुरहरूले। त्यसको लागि नि एउटा सहकार्य गर्नुपर्छ। अब हामीले चाहिँ आज जुन यो विशेष कार्यक्रम किन राख्न खोज्यो भने न्युरो बुकमा हामीले चाहिँ सुबिन दाईसँगै हामीले यो चाहिँ प्रोग्राम चाहिँ चैतको फर्स्ट विकबाट सुरु हुन्छ। यसको लागि चाहिँ हजुरहरूले चाहिँ दर्ता गर्नुपर्ने हुन्छ तपाईँको। हामीले चाहिँ 20 जनालाई भनेको छौँ होइन, 20बाट 25 पनि हुन्छ कि 30 पनि हुन्छ कि 35 पनि हुन्छ, हामीले सबैलाई समावेश गर्नेछौँ होइन दादा। अनि यो चाहिँ कस्तो हुन्छ भने 2 महिनाको चाहिँ हाम्रो कार्यक्रम हुन्छ हजुरको। अनि 2 महिना कार्यक्रममा के हुन्छ भनेदेखि हजुरले पाठकसँगै राइटरसँगै हाम्रो सुबिन दाईसँगै बसेर एउटा होमवर्क जस्तो हुन्छ क्या। एक दिन शनिबार हुन्छ अनि एक दिन तपाईँको चाहिँ अफलाइन हुन्छ भनेदेखि एक दिन तपाईँको अनलाइन हुन्छ क्या प्रोग्राम तपाईँको, शनिबार र आइतबार। अनि 2 दिनको कार्यक्रम हुन्छ हाम्रो तपाईँको। अनि त्यसपछि हामीले छनौट गर्दै जान्छौँ हामी जुन तपाईँहरूको लेखहरू, किनभने अब हजुरले त प्रिय लेखकसँगै बसेर यो चाहिँ एउटा सौभाग्य ग्रहण गर्न पाउनु पनि ठुलो कुरो हो कि, किनभने उहाँ सरले चाहिँ यति सम्बन्ध तपाईँहरूलाई चाहिँ बेसिकको रूपमा किताब कसरी लेख्ने कसरी जाने भन्ने सबै कुरो उहाँले पनि गाइडिङ गर्नुहुन्छ, सरले पनि गर्नुहुन्छ। अनि त्यसपछि हाम्रो के छ भने अर्को के हुन्छ भने 2 महिनाको अन्तरालमा हामी चाहिँ फेरि एउटै रुममा बस्दैन क्या, तपाईँको एउटै कोठामा बसेर हामी उ गर्दैन क्या, हामी शैक्षिक भ्रमणमा हिँड्छौँ क्या। किनभने तपाईँको हाम्रो तपाईँको यता बसन्तपुर भयो, भक्तपुर भयो, तपाईँको हरेक क्षेत्रमा हामी त्यहाँ घुम्छौँ, त्यहाँको रिसर्च गर्छौँ। रिसर्च गरेपछि हामी त्यहाँ एउटा राम्रो र उत्कृष्ट लेखकलाई हामी छनौट गर्छौँ क्या होइन। अनि त्यसपछि फेरि हजुरलाई अर्को फाइदा कुरो दादा मैले घोषणा गरेँ यो आज हजुरकै माझबाट, हाम्रो न्युरोड बुक स्टोरको चाहिँ जुन मैले पब्लिकेसन खोल्ने भन्ने कुरो थियो हजुरको, यो चाहिँ हाम्रो लगभग सुरु भइसकेको छ।
एकदम एकदम प्लिज प्लिज।
किनभने हजुरहरूको जति हामीलाई न्युरोड बुक स्टोरलाई माया गर्नुभएको छ नि हजुरहरूले, युवा पुस्ताहरूले मलाई हामीलाई, मेरो पब्लिकेसनको नाम चाहिँ माया पब्लिकेसन हो।
उपन्यास लेखन चाहिँ कस्तो हो, के हो, कस्तो खालको इभेन्ट हो भन्ने कुरा तपाईँलाई सरसर्ती गर्छु होइन। एक शब्दमा भन्नुपर्दाखेरि मनपर्ने लेखकसँग बसेर तपाईँले उपन्यास लेख्न सिक्ने हो। मनपर्ने जस्तै सुबिन भट्टराई लेखकसँग तपाईँले गाइडेन्समा उहाँसँग बसेर एउटा लेख्ने उपन्यास लेख्न सिक्ने हो। तपाईँले लेख्नुहुन्छ, त्यस पछाडि उहाँको एक दिन गाइडलाइन हुन्छ। यसरी चाहिँ यो उपन्यास लेख्ने कार्यक्रम सिक्ने कार्यक्रम हो। र यो भनेको चाहिँ कस्तो खालको कार्यक्रम हुन्छ भन्दा हामीले कक्षा कोठामा राखेर तपाईँलाई बन्द ढोकासँग बन्द गरेर सिकाउने होइन। हामीले चाहिँ उपन्यास लेख्दा, कथा कविता लेख्दाखेरि सुबिन दाइले अझै यसको बारेमा भन्नु होला, इन्भाइरोमेन्टले कस्तो असर गर्छ भन्ने कुरा, अनि विभिन्न इन्भाइरोमेन्ट भनेर हामीले गएर अब्जर्भ गरेर त्यहाँबाट दाइले त्यही गाइडलाइनमा बसेर तपाईँहरूले लेख्नुहुन्छ है। त्यहाँ चाहिँ हामीले तपाईँको 2 दिनको सेसन राखेको छौँ हप्तामा, एक दिन अनलाइन हुन्छ, एक दिन फिजिकल हुन्छ। फिजिकल भनेको चाहिँ फिजिकल इन्भाइरोमेन्टमा, जस्तै रिलिजियस फर इक्जाम्पल होइन, रिलिजियस प्लेसको लागि जानु पऱ्यो भने हामीले पशुपतिनाथको इक्जाम्पल दियौँ। पशुपतिनाथमा गएर त्यहाँको अब्जर्भ गर्छौँ र त्यहाँबाट गाइडलाइन्स, त्यहाँबाट केही कुरा सिकेर त्यसरी एउटा इभेन्ट भयो। अर्को के हुनसक्छ भन्दाखेरि फिल्म हलमा बसेर कस्तो खालको लेख्न सकिन्छ त होइन त? हो, फिल्म हलमा बसेर यस्तो चाहिँ विभिन्न इभेन्ट, विभिन्न त लोकेसनहरू हामीले चाहिँ डिटरमाइन गरेका हुन्छौँ। 2 महिनाको कोर्स हो, त्यहाँ बसेर चाहिँ कहिले कसैले लेख्ने इच्छा छ अथवा कसैले सुरुवात गर्नु भएको छ भने पनि अब आफूले गर्दाखेरि त जानिँदैन होइन, गाइडलाइनमा बसेर गर्ने यो कोर्स हो होइन। भर्खर स्टार्ट गरे हो, हामीले फर्स्ट ब्याच स्टार्ट गर्न खोजिरहेछौँ होइन। यसमा चाहिँ हामीले लिमिटेड 20 जनालाई मात्र गराउने, धेरैजनालाई नगराउने, 20 जनालाई मात्र गराउने र त्यहाँ पछाडि चाहिँ हामीले फर्दर सेसनहरू चाहिँ यसैको अपडेट भर्जनहरूमा ल्याउने भनेर हामीले प्लान गरे हो। र दाइसँग यसको लागि हामीले अगाडि बढिसकेका छौँ। तपाईँहरूको हातमा प्रचार पनि छ, पढ्नु होला। फर्दर केही बुझिएन भने हामी छौँ, दाईहरू छौँ यहाँ। हाम्रो न्यु रोड बुक स्टोरको दाई त एकदमै मिल्ने दाई हुन्छ, उहाँसँग बुझ्न सक्नुहुन्छ। र उहाँले भने जसरी नै यहाँ तपाईँहरूकै अगाडि उहाँले निर्णय पनि गरिसक्नु भएको छ। त्यहाँबाट चाहिँ बेस्ट गाइडलाइनमा बसेर तपाईँहरूले उपन्यास लेख्नुहुन्छ र त्यो बेस्ट उपन्यास चाहिँ हाम्रै माया पब्लिकेसनबाट चाहिँ पब्लिस हुन्छ है।
पब्लिस गरिन्छ।
समर लभ छापेको 12 वर्ष भयो, कथाकी पात्र आएको 13-14 वर्ष लगभग लगभग हुन लाग्यो।
14 वर्ष त्यही बेला
भाइलाई चिनेको पनि त्यति नै बेलादेखि हो। सुरुमा पब्लिकेसन पाउनलाई कति गाह्रो हुन्थ्यो होइन, एउटा सङ्घर्ष गरेको लेखकले होइन।
गाह्रो मलाई लाग्छ त्यो पब्लिसेसन खोज्नलाई त यो लगाएको जुत्ता छ नि दा, फाटेर जानुपर्ने अवस्था पनि थियो होला दा, हुन्थ्यो हो कि दादा?
हजुर, त्यो पनि हुन्छ, अब हुन्छ हुन्छ। यो धेरैजनाको धेरै कथा हुन्छन् यसमा, धेरै लेखकका सङ्घर्षहरू हुन्छन् होइन। मलाई पनि कतिपय ठाउँमा गाह्रो भयो, तर मैले धेरै प्रकाशकका ढोका ढोका च्याउँदै हिँड्नुपर्ने त्यो अवस्था चाहिँ मलाई आएन होइन।
त्यो
तर आउँछ नयाँ लेखकलाई, नयाँ भनौँ न पुरानो प्रकाशकले पत्याउँदैन सिधीमिधी।
कहाँ छ?
अनि त्यस्तो अवस्थामा गाइडलाइन्स हुनु पनि एउटा ठुलो कुरो हो। मलाई पनि के लाग्थ्यो भने कोही लेखकसँग बसेर एकदम लामो कुराहरू गर्न पाए हुन्थ्यो, सिक्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो कि अलिकति गाइडलाइन्स भयो भने कति मजा आउँथ्यो, लेखनमा पनि सुधार हुन्थ्यो होला, कुन कुरामा ध्यान दिने केमा नदिने भन्ने थाहा हुन्थ्यो होला भन्ने लाग्छ कि मलाई। अनि अब अहिलेको यो त भनौँ न किताबै छापिदिन्छु लेखिसकेको राम्रो किताब मलाई लाग्यो भने भनेर तपाईँले जुन एउटा घोषणा गर्नुभयो त्यो सुनेर चाहिँ म खुसी भएँ कि नयाँ लेखकले पाउने प्लेटफर्म त्योभन्दा ठुलो फेरि के पनि होइन।
हजुर एकदम केही पनि होइन।
फेरि त्यो केही कति मसँग अहिले जिमेलमा 50 देखि 100वटा ड्राफ्ट होलान् कि नयाँ लेखकहरूको, अब पढिदिनु पऱ्यो भने त्यो समय पनि त्यति हुँदैन होइन।
हजुर समय हुँदैन। हजुर एकदम।
अनि त्यो त्यति समय सबैको ड्राफ्टहरू पढ्न थाल्यो भने आफ्नो काम छुट्छ है। तर अब त्यो कहिलेकाहीँ चाहिँ कुनै कुनै ड्राफ्ट हेर्छु होइन, अनि त्यो भाषा एकदम काँचो कचिलो नमिलेको, राइटिङमा के भनौँ केही नपुगे जस्तो त्यो टाइपको धेरै कुरा कामहरू गर्नुपर्ने जस्तो लाग्छ क्या। त्यो चाहिँ लेखनबाट यस्तो हामीले चाहिँ भनौँ न वर्कसप टाइपको चिजहरू गऱ्यौँ भने चाहिँ पक्कै पनि केही कुराहरू त सिकिन्छ जस्तो मलाई लाग्छ।
पुस्तक पब्लिकेसनबाट प्रकाशित हुन्छ। मैले राइटरको चाहिँ एउटा दुखेसो बोक्न खोजेँ है हजुरलाई, लेखकको है। प्रकाशन आफ्नै पैसामा गरिन्छ है, खाइ नखाइ कति राइटरले कति वर्ष लगाएर किताब लेखिन्छ अनि पब्लिस गरिन्छ, एउटा प्रकाशनले पब्लिस गरिन्छ, अनि मार्केटिङै हुँदैन क्या, पब्लिसिटी हुँदैन क्या। अनि त्यो नै तपाईँको कस्तो हुन्छ भने हाम्रो त एक त यो न्यु रोड बुक स्टोर भनेको तपाईँहरूकै युवाहरूको लागि, भाइ बहिनीहरूको लागि बनाएको एउटा बुक स्टोरै हो क्या तपाईँको होइन। आज यदि यो बुक सप चाहिँ नआइदिएको भए मलाई लाग्छ हजुरले पढ्नबाट धेरै वञ्चितै हुनुहुन्छ जस्तो लाग्छ क्या। किनभने प्राइजको हिसाबमा मेरो सर अहिले यहाँ सर भन्दै हुनुहुन्छ, कर्णालीतिर हाम्रो सर हुनुहुन्छ होइन, म एकदम सडकदेखि अहिले यहाँ बुक सपसम्म आउनु भएको छ। मेरो बहिनी नै एकदम उहाँ पनि हुनुहुन्छ होइन, उहाँ पनि सडकबाट आउनु, सबैजना मेरो लागि समानै हुनु क्या होइन। फेरि म यस्तो हजुरलाई म मेरो कस्टमर भन्दिनँ क्या, न्यु रोड बुक स्टोरको फ्यामिली भन्छु क्या होइन। फ्यामिली भइसक्यो कस्तो हुन्छ भने एक रथको दुई पाङ्रा भने जस्तै हामी तपाईँलाई पढ्दा म, मलाई पढ्दा तपाईँहरू चाहिने हो क्या तपाईँको होइन। त्यस भएपछि हामी टिक्न र चल्न सक्छौँ क्या। किनभने मैले तपाईँहरूलाई चाहिँ कस्तो भनेदेखि हजुरले किताब लेख्नुभयो, उत्कृष्ट किताबलाई हाम्रै पब्लिकेसन पब्लिस गरिन्छ र पब्लिसिटी क्या, मार्केटिङ मेन कुरो मार्केटिङ हो क्या तपाईँको होइन। बुक निकालेर मात्रै पब्लिस गरेर मात्रै ऱ्याक यसरी ऱ्याक भरेर मात्रै केही पनि हुँदैन क्या होइन। चाहियो नि तपाईँको पब्लिसिटी पनि चाहियो नि, त्यसको लागि चाहिँ म भरपुर एकदम तपाईँहरूको लागि तल्लीन हुनेछु होइन। अब अघि बाँकी कुरो त सुबिन दाईले भन्नु नि, दाईकोसँग बसेर यो लेख्न पाउनु नि एकदमै मौका हो क्या, हो कि भन्नु न तपाईँहरूले, त्यो चाहिँ हजुरले पाउनुहुनेछ होइन। त्यसको लागि नै आजको हाम्रो कार्यक्रम पनि राखेको हो। अनि यस्तै चर्चामा अब सरको चाहिँ पहिलो कृति सरले भनिसक्नु पनि कथाकी पात्र कति सरले उ गर्नुभयो, सेकेन्ड बुक त समर लभपछि सायपछि सरलाई त अब उहाँलाई त प्रकाशन खोज्न परेन, प्रकाशनले उहाँलाई खोज्नुभयो होइन। किनभने लेख हो क्या मेन कुरो, आफ्नो एउटा लेख राम्रो भएपछि पाठकले आफै खोज्नुहुन्छ क्या तपाईँको। त्यसको लागि त केही गर्न पर्दैन, हजुरले सरल तरिकाले आफ्नै जे भावमा छ आफूले जसरी सक्नुहुन्छ, एउटा कोठामा बसेर एक पेज तपाईँले सोचेको लेख्नु नि त्यो पनि लेखै हो क्या होइन। त्यो लेख एउटा पाना, दुईवटा पाना, तिनवटा पाना हुँदै पछि किताबमा रूपान्तरण हुन्छ क्या। त्यसको लागि चाहिँ प्र्याक्टिस चाहिन्छ।
धेरै अध्ययन गर्नुपर्छ कि सुबिन दाइले भनिसक्नु भएको छ, धेरै अध्ययन गर्नुपर्ने हुन्छ बुकहरू त्यसको लागि। अनि अध्ययन मात्रै गरेर भयो भने भएन, रिसर्च पनि गर्न जानु पऱ्यो क्या दाइ। अब जस्तै इजोरिया बुकमा दादा जनकपुर गएर कति बसेर कति रिसर्च गर्नुभयो होइन।
गर्ने 3-4 वर्षको
अनि अस्ति मात्रै हाम्रो अमर नेउपाने दाइले भनिसक्नु भएको थियो, हाम्रो दाइले जुन तपाईँको पानीको घाम पुस्तक चाहिँ उहाँले पब्लिस लेख्नलाई मुखियाजीको गएर कतिचोटि ठक्कर खानुभयो होइन। फोटो उहाँले चाहिँ जब उहाँलाई फेममा फोटो बनाएर लगिसकेपछि मात्रै उहाँ खुसी भएर आफ्नो कहानी भन्नुभयो। गाह्रो छ नि राइटर बन्न, धेरै गाह्रो छ क्या। हामी जुन सोध्छौँ नि।
यो तपाईँले भने जस्तो इजोरियाको कथा यहाँहरूलाई अलिकति म सेयर पनि गर्छु होइन। यसको चाहिँ कस्तो राइटिङ प्रोसेस भन्दाखेरि मलाई चाहिँ अब काठमाडौँ केन्द्रित भएर धेरै लेखियो कथा, कथाकी पात्रदेखि प्रिय सुफीसम्म सबै काठमाडौँको मात्रै कथा के।
हजुर दादा,
अब नयाँ के गरौँ त, काठमाडौँभन्दा बाहिर जाउँ, भूगोल फेरौँ, समुदाय फेरौँ, भाषा अलिकति फेरौँ, केही नयाँ ठाउँमा गएर नयाँ स्वाद निकालौँ भनेर चाहिँ त्यो जोस आयो। अनि यो कस्तो भने लेखकलाई एउटा चाहिँ झकझक्याइ पनि हुँदो रहेछ क्या, केही अदृश्य शक्तिले भने जस्तो भयो कि।
हजुर
अनि मधेस जा भन्ने खालको आयो कि, कहाँ जाने त अब वीरगन्ज होइन, अथवा चाहिँ जनकपुर अथवा बारा, अनेक ठाउँ चाहिँ अनेक छ नि त। तर अर्को घन्टी कसरी बज्यो भने जनकपुरै जा भन्यो क्या। फेरि म जिन्दगीमा जनकपुर कहिले पनि नगएको, नटेकेको भने यो उमेरसम्म जनकपुर नटेक्नु, अब यो उमेर भन्नाले 5 वर्ष अगाडि भनौँ न, 5-6 वर्ष अगाडिकोसम्म नटेक्नु भनेको एउटा हाँस्ने नै कुरा हँस लाग्छ क्या मलाई चाहिँ।
हजुर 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 एकदम
नभए अहिले त अब स्कुलको चाहिँ भनौँ न यात्रा हुन्छ, विभिन्न एक्सकर्सनहरू हुन्छन् होइन। अनि म कहिले पनि त्यो अवसरमा जान नपाएको। अनि म पहिलोचोटि जनकपुर गएँ, कथा लेख्छु केही भनेर एकदम जोसका साथ। अनि यो गाडीमै गएँ कि, आफैले ड्राइभ गरेर एकजना साथी राखेर छेउमा गएँ।
हजुर हजुर आफ्नै गाडी हजुर
अनि त्यो जनकपुर वैशाखको महिना परेछ, मत्ते गर्मी महिनामा।
गर्नु
अनि त्यो गाडी रोकेर एक ठाउँमा गाडी खोलेर यसो हेरेको, पुरै धुलै धुलो उडेको छ होइन, गर्मी प्रचण्ड गर्मी छ, पसिना जिउबाट खलखली आइरहेको छ, अनि मच्छर भुनभुन गरिरहेछ है।
हजुर
अनि त्यो कस्तो कहाँ आयो होला यो ठाउँ, कसरी बस्ने होला, कसरी टिक्ने होला यहाँ, पहिलोचोटिको अनुभव त्यो भयो। अनि त्यस पछाडि के गर्यो भने राति राति बस्ने, 2-4 दिन बस्ने, एक हप्ता बस्ने भनेर गएको। अनि बेलुकातिर भएपछि साथीले चाहिँ भन्यो मलाई, यहाँ नबसौँ, त्यो बर्दिवासतिर गएर बसौँ भनेर भन्यो।
हजुर
अनि राति त्यहाँबाट ड्राइभ गरेर बर्दिवास गएर बर्दिवासमा सुत्यो।
हजुर
अनि अब होइन जनकपुर त नबसौँ, लागौँ उतातिर कोशी टप्पुतिर, जङ्गलको हावा खानलाई भन्ने कुरो भएर कोशी टप्पुतिर लाग्यो।
हजुर
त्यो पहिलो यात्रा त्यत्तिकै गयो, रफादफा भयो। जनकपुर गएर कथा लेखाइ होला जस्तो लागेन।
लाग्यो
दोस्रोपल्ट त्यो साथीलाई नलिकन गएँ, भड्काउने त्यो साथी पो हो कि जस्तो लाग्यो कि, त्यसको भड्काइमा फसेँ कि जस्तो लाग्यो।
एक्लै जाने। हजुर हजुर
अनि यसलाई फेरि लग्यो भने त्यसले फेरि भड्काएर ल्याउँछ भनेर। अनि दोस्रोचोटि चाहिँ फ्यामिलीसित गएँ, सानो छोरा श्रीमती सहित गएँ। अनि एक रात बसेँ त्यो बेला चाहिँ, एक रात चाहिँ अडिएँ म। तर कस्तो भने त्यो यस्तो होटल परेछ कि एकदम एक्लासको होइन, एकदम त्यो भर्खर रङ लगाएको रहेछ, त्यो भित्ता पनि एकदम गनाउने, कस्तो एकदम अप्ठ्यारो अप्ठ्यारो महसुस भयो। बाहिरको त्यो परिवेश पनि बिल्कुलै नौलो, कहाँ आइपुगेँ जस्तो लाग्यो। अझै पनि म फ्यामिलियर हुन सकिनँ, तर एटलिस्ट एक रात चाहिँ मैले कटाएँ। अनि भोलिपल्ट श्रीमतीले पनि भड्काइन्, ल हिँड, यहाँ बसेर चाहिँ गाह्रो होला तिमीलाई, अनुहारै यस्तो भइसक्यो।
भाउजू पनि जानुभएको थियो? ए हजुर ए बाबु पनि
भाउजू छोरो पनि थियो, अनि अर्को एकजना बहिनी पनि थिइन् है। अनि त्यो मेरो अनुहारै कस्तो अँध्यारो भएछ कि त्यहाँ दोस्रोचोटि जाँदाखेरि। त्योचोटि पनि म फर्केँ, केही पनि भएन काम, कसैलाई पनि लिएर जानु नहुने रहेछ भनेको तेस्रोचोटि। अनि एक्लै गएँ र एउटा बाइचान्स एउटा साथी बनेको थियो त्यहीँको जनकपुरकै।
हजुर
अनि उसको घरमा गएर बसेँ, उसका बुवा आमाहरू चिने, उसको दिदीबहिनीहरू चिने होइन। उसको त्यो एउटा छठको माहौल थियो। छठको माहौल भन्ने बित्तिकै त्यो एउटा गङ्गा सागरमा एउटा भव्य त्यो मेला भनौँ अब त्यो होइन, छठको चाहिँ एउटा रौनक थियो, छठी माताको त्यो रौनक थियो।
मेला छठी माताको हजुर
सबै पोखरीहरू छेउछेउमा डुलेर हेऱ्यो अनि आनन्द लाग्यो क्या तेस्रोपल्टदेखि। अब चाहिँ जनकपुरले मलाई अलिकति स्वीकार गरेछ जस्तो भयो। चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ क्रमशः जाँदै गर्दाखेरि चाहिँ अनि म जनकपुरको भयो।
हजुर
अहिले मलाई त्यो मेरो दोस्रो घर जस्तो लाग्छ क्या। र किताब यस्तो यत्रो त्यो भनौँ न 500 पेजको किताब लेख्न त्यसरी सम्भव पनि भयो। यो चाहिँ एकैचोटि तुरुन्तै चाँडै आजको भोलि केही पनि नहुने रहेछ। पेसेन्स भन्ने चाहिँ चाहिने रहेछ लेखकमा, पाठकमा, दुवै जातमा पेसेन्स एकदमै चाहिन्छ। हामी पाठक हुनु पनि कति गाह्रो छ नि त। 500 पेजको किताब आएको छ, ला कहिले सक्ने होला मैले, यो त म त सक्दिनँ होला भनेर डराउँछौँ, आँट्दैनौँ होइन। तर खासमा एक एक पन्नाको यात्रा हो नि त।
आज एक दुई पन्ना, भोलि एक दुई पन्ना, पर्सि एक दुई पन्ना गरेर सकिने हो नि त। एक महिनामा त एउटा किताब सकेला नि त। त्यो भएर एउटा धैर्य चाहिँ यो इजोरियामा मैले नदेखाएको भए किताब सायद कम्प्लिट हुँदैन थियो होला।
दादा कति वर्षको रिसर्च हो हजुरले यो इजोरिया लेख्नको लागि चाहिँ?
4 वर्ष प्रिय सुफीदेखि इजोरियासम्म आउँदा 4 वर्ष लाग्यो त्यो यात्रा चाहिँ।
4 वर्ष।
अब त्यसमध्ये 4 वर्ष त होइन, बिचमा कोभिड काल भए कतिपय अवस्थामा जान खोज्दा खोज्दै पनि सकिएन होइन। एकचोटि त म कस्तो अवस्थामा गएँ भने पुरै मास्क, डबल मास्क लाएर एक्लै ड्राइभ गरेर, कोही पनि छैन छेउमा।
हजुर हजुर
अनि त्यो बेलामा चाहिँ होटलमा पनि पुरै त्यो सेनिटाइज गरेर राखिरहेको थियो होइन।
गरेर
अनि चाहिँ के छ अवस्था यहाँको भनेर सोद्धाखेरि छैन भनेर भनेको, कोभिड त्यति छैन भने गाउँतिर गएँ। अनि सुरु सुरुमा दूरी राख्न प्रयास गरेँ, तर पछि त यहाँ केही पनि छैन भनेपछि मजाले कोभिड न सोभिड भनेर त्यो आनन्दले त्यो गरेँ।
प्रयास।
तर एउटा भनौँ न एउटा लामो 4 वर्ष भनेको मेरो लागि चाहिँ मान्छेले हुन त लेखकहरूले कति 10 वर्ष 12 वर्ष लाएर किताब तयार पनि गर्छन्, तर त्यो सबैको आफ्नो एउटा टाइम, जर्नी र स्पिड हुन्छ नि त होइन।
हजुर
मेरो स्पिड चाहिँ यो अलिकति धेरै कम स्पिडमा हिँडेको हो भन्न सक्छु म यसलाई।
दादा, अब जस्तै हजुरको यो इजोरिया आएको नि धेरै लामो वर्ष भइसक्यो, पाठकले त्यति रुचाइराख्नु भएको छ अझै पनि हजुरको बुकहरूलाई, पुस्तकहरूलाई। अबको दसैँमा केही नयाँ प्रस्तुति आउँदैछ कि?
कोसिस जारी छ। भर्खर एउटा ड्राफ्ट तयार गरौँ भनेर चाहिँ सुरु चाहिँ गरेको छु, तर अब दसैँलाई नै भनेर पनि सोची पनि रहेको छु।
हजुर हजुर।
तर अब यस्तो हुन्छ कि त्यो पहिलो ड्राफ्टको अनुहार कस्तो हुन्छ, त्यो अनुहारमा धेरै काम गर्नुपर्ने रहेछ भने गाह्रो पनि हुन सक्ला। तर त्यो अनुहार राम्रै ठिकठाकै आयो भने एक दुई रिराइट, एक दुई चाहिँ चोटिचोको चाहिँ भनौँ न काटछाटमा तयार हुने देखियो भने चाहिँ दसैँसम्ममा चाहिँ पक्कै पनि आउँछ भन्ने मलाई लाग्छ।
जस्तै अब हाम्रो आम पाठकहरूले चाहिँ जुन भाइ बहिनीहरू हुनुहुन्छ नि, जस्तै हजुरको कथाकी पात्र कथा सङ्ग्रहबाट हजुरको पहिलो कृतिबाट सुरु भयो, समर लभ आयो, अनि साया आयो, त्यसपछि तपाईँको मनसुन आयो, प्रिय सिफी आयो, त्यसपछि आएर चाहिँ इजोरिया भन्ने पुस्तक लास्टमा हजुरको पब्लिस भयो। जस्तै समर लभ र साया जुन पाठकवर्गले जति रुचाउनु भयो नि तपाईँको, अनि त्यसपछि आएर अलिकति मनसुनमा चाहिँ अलिकति त्यहीँ धेरै पाठकले चाहिँ दाइ अलिकति टेस्ट आनन्द हामीलाई चाहिँ यो फिल आएन। फेरि प्रिय सुफी एकदम रुवायो अरे क्या तपाईँको, एकदमै मार्मिक छ अरे होइन, उहाँले भन्नुहुन्छ पाठकहरूले होइन, किनभने उहाँहरूको त एउटा चाहिँ गुनासो राख्ने ठाउँ नै अब न अब कि ट्विटरमा कि हजुरलाई डाइरेक्ट फोन गरेर मेसेज गरेर हजुरलाई भन्नु सक्नुहुन्छ होला।
मलाई त एकदम
अब उहाँहरूले चाहिँ भन्ने थलो पनि बुक सबै हो क्या सर नि, उहाँले भन्नुहुन्छ क्या
बुक सपमै हुन्छ। मलाई चाहिँ अब भनौँ न सबैतिरको समेट्ने भएर अनेस्ट चाहिँ आउँछ रिभ्यू होइन। अनेस्ट भन्नाले फेरि त्यो केसरा केसरा सबै त्यो त अब रिभ्युअरले जस्तो त आउँदैन होइन।
सके
तर मलाई थाहा छ कि मेरो कुन किताब अलिक बढी कमजोर छ, कुन बलियो छ, कहाँ मैले के गर्नुपर्छ, कस्तो किताब खोज्छन् पाठकले, यो चाहिँ मैले केही हदसम्म पाठकको नाडी छामेको छु जस्तो पनि लाग्छ। अब तपाईँले नै भन्नुभयो नि समर लभर सायको एउटा एक किसिमको व्यापक रिच भयो कि, एउटा बेला पनि थियो होला, प्रेम कथा भर्खर भर्खर होइन, नयाँ चिज पनि आयो होइन।
टिनेज।
एकैचोटि नेपाली साहित्यको क्षेत्रमा चाहिँ पढ्दै नपढ्ने पाठकहरू भड्किने होइन, किताबबाट कोसौँ पर हिँड्ने पाठकहरूले चाहिँ एकचोटि पढ्नुपर्छ भन्ने दायरामा आउनुभयो।
अर्को एउटा हजुरले जुन कहानी जुन अहिले भन्नु पढ्ने पाठकलाई पढ्नुपर्छ भन्नुभयो नि, मैले समर लभकै पालामा हो याद छ मलाई, म रोडमा किताब हेर्दाखेरि दिदी एकदम किताब पढ्ने, भाइ किताबै नपढ्ने है। अनि जब लकडाउन भयो अनि दिदीले चाहिँ भाइलाई चाहिँ बाबु यो समर लभबाट सुरुवात गर, किताब पढ्नुहोस् भन्दाखेरि त्यो भाइले अहिले दिदीभन्दा बढी किताब पढ्ने भयो क्या, त्यस्तो ल्यायो क्या त्यो किताबले क्या तपाईँको समर लभ किताबले।
ओहो, कति राम्रो
किनभने अब त्यो बेला चाहिँ अहिले कति नै भयो सर हजुरको यो किताब पढ्न पर्छ भन्ने, जस्तै तपाईँको लकडाउन पछि त हो नि सर पाठकहरू, किनभने फर्स्ट लकडाउनमा तपाईँ सबैजना थुनिए, मोबाइल सोसियल मिडियामा लाग्नुभयो, उल्टै डिप्रेसन जानुभयो होइन।
थुने
अनि जब सेकेन्ड लकडाउन पछि नै अह हामी किताब पढ्न पर्छ भनेर अनि बजारमा खोजी खोजी किताबहरू पढ्ने पाठकले त्यसपछि सिर्जना भयो क्या, अहिलेसम्म लागु छ। अब धेरै प्रकाशनले अहिले पनि भनिराख्नु भएको छ, म कसैको नि उ गर्न चाहदिनँ, पाठक घटेको छैन कि छैन पाठक घटेकै छैन कि, पढ्ने पाठक बढेको छन्।
पाठक घटेको छ, राम्रो कुरा
अब कतिजना पढ्ने पाठक विदेश जानुभयो होला, उहाँको त एउटा शिक्षाको लागि जानुभयो होला, कोही रोजगारीलाई जानुभयो होला, त्यसमा हामीले अन्यथा लिन मिल्दैन क्या।
मिल्दैन।
तर अझै पनि विदेश गए पनि उहाँहरू किताब बोकेर जानुभएको छ, किताब मगाइ पनि राख्नु भएको छ, पाठक घटेकै छैन क्या।
यसको चाहिँ मलाई पनि यो फिल हुन्छ। अब ओभरअलमा चाहिँ
1 मिनट म्यानेजर
हाम्रो चाहिँ रिडरसिप चाहिँ एकदमै घट्यो, किताब पढ्ने मान्छेहरू छैनन् अहिले, किताबको बिक्री पनि छैन भनेर एउटा गुनासो पब्लिकेसनदेखि लिएर लेखकहरू सबैको आइरहेको हुन्छ।
जस्तो सोच त्यही हो। त्यो एउटा छ, त्यो र उ त्यो छैन नि।
अब यो केसमा चाहिँ मेरो पनि के छ धारणा भने पछिल्लो चाहिँ इजोरिया आउँदाखेरि इजोरियाको अर्डर चाहिँ नेपालबाट जति आउँथ्यो त्यसको रेसियोमा चाहिँ बाहिरबाट धेरै आयो कि।
हजुर दादा, हजुर
बाहिर पनि हामीले यति धेरै किताब पठायो कि एक गाडी एक गाडी किताब पनि गयो कतिपय ठाउँहरूमा, कति बक्सा कति कार्टुन किताबहरू गयो त्यसको लेखाजोखै छैन है। र एउटा छापिएका मध्ये चाहिँ एउटा ठुलो हिस्सा चाहिँ बाहिर पनि जान थाल्यो।
हजुर,
पहिला पहिला के हुन्थ्यो भने पहिलाका किताबहरूमा चाहिँ नेपालमा कोही साथी छ ल आउँदाखेरि ल्याइदिएन भनेर लैजाने हुन्थ्यो। अहिले चाहिँ मलाई लाग्छ इजोरियामा एकदमै नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ लगभग लगभग सबै देशमा एक एकजना चाहिँ म डिल गर्छु, यहाँको डिलरसिप म लिन्छु भनेर चाहिँ त्यो चाहिँ डिस्ट्रिब्युसन म गर्छु भनेर कति देशमा अहिले मसँग सबैसँग कन्ट्याक्ट छ, कुन देश चाहियो ठ्याक्कै त्यो नम्बर मसँग छ यहाँ।
विदेशबाट। हजुर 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 हजुर,
अनि म चाहिँ यो फलाना किताब चाहिँ कहाँ पाइन्छ भनेर मलाई सोध्ने पाठकहरूलाई म जवाफ पनि त्यही अनुसारको दिन्छु, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, ठ्याक्क भोलिपल्ट पर्सिपल्ट उहाँहरूको हातमा किताब पुगी पनि रहेको हुन्छ। यो पाठक घटेको होइन, म पनि मान्दिनँ। पाठक घटेको भए इजोरिया एकदमै सङ्कटकाल जस्तो अवस्थामा छापिएको किताब हो।
छापेको एकदम सर हो।
मलाई याद छ त्यो बेला जुन बेला चाहिँ किताबहरू आशा गरिएका कतिपय किताबहरू चाहिँ एउटा निश्चित आँकडाभन्दा पनि क्रस गरेन, आधा पनि क्रस गरेन भन्ने अवस्था थियो। प्रकाशकसँग बसेर छलफल गर्दाखेरि कति छाप्ने त भन्दाखेरि होइन यस्तो मान्छेलाई तरकारी खाने पैसा छैन, अहिले धौधौ छ, दाल चामल किन्ने अवस्था छैन, यो कोभिडले चाहिँ स्वाट्टै अर्थतन्त्र पनि ध्वस्त बनाएको छ, यो बेलामा किताब कमभन्दा कम छापौँ भनेर चाहिँ होइन छाप्नुपर्छ भन्ने चाहिँ म थिएँ। अनि तर पनि एउटा निश्चित यो आँकडामा आउँ भनेर चाहिँ एउटा सहमति भएर चाहिँ त्यो आँकडामा छाप्यो। त्यो किताब एक हप्ता पनि रहेन, स्वाट्टै बिक्री भयो।
बजारमा कस्तो कोलार भयो, यति कोलार भयो कि तपाईँको कि इजोरिया किताब खोज्न ब्ल्याकमा सुद्धै किनियो अरे भने मैले
यति क्राइसिस भयो। मलाई आउँथ्यो स्क्रिनसट, त्यो बेला सुरुको पहिलो संस्करण किताब 650 थियो, मलाई चाहिँ 1000 रुपियाँको स्क्रिनसट मसँग होला अहिले खोज्यो भने होइन, कता कता काठमाडौँभन्दा बाहिर मैले 1000मा किनेँ, मैले चाहिँ 900मा किनेँ।
650 रुपियाँ थियो। होइन हालेको थियो, 800मा किन्नुभयो भनेर आउनु पनि भएको थियो किताब ब्ल्याकमा।
त्यो सिनेमाको टिकट ब्ल्याक सुनेको थिएँ, किताब ब्ल्याकमा म यो पहिलोचोटि होला क्या इतिहासमा, सायद यो अब आफ्नै प्रचार गरे जस्तो हुन्छ फेरि।
हजुर हो, होइन होइन प्रचार होइन सर, म आफै साक्षी छु त्यसमा सर हजुरको।
अनि म चाहिँ मैले अनुभव मात्रै सेयर गरेको यो होइन।
अनि म आफै साक्षी, किनभने त्यो बेला म कहाँ जब भनेको तपाईँको 10-15, फेरि त्यो स्टेप बाई स्टेप किताब चाहिँ थोरै थोरै आउने थियो नि त तपाईँको
अनि होइन थोरै आउँदा पनि एक लटमा 20,000 किताब आउने होइन।
अनि त्यो चाहिँ फेरि बजारमा बाँड्दाखेरि त थोरै
अब त्यो 20,000 त कति कति भागै नलाग्ने कि, त्यो गाउँ एउटा
लाइन त्यही त।
त्यो डिमान्ड धेरै हो, डिमान्ड धेरै
सिँगै गाउँमा एउटा खसी काटेको छ, कसलाई पुऱ्याउने भने जस्तो कि।
होइन सर, हजुरले नि लगभग गाह्रै होला त्यो बेला बेच्न।
हो। म पनि सर्टेजमा परेकै हो।
अनि सबै सर्टेज, मलाई मसँग मोबाइल अफ गरेर बस्नुपर्ने अवस्था थियो।
हजुर।
मलाई चाहिँ हरेक अनलाइन नयाँ नयाँ अनलाइनहरू कहाँबाट उम्रिन्छन् त्यति बेला फेरि अचम्म लाग्ने कि। अनि एउटा हरेक अनलाइनले चाहिँ मलाई 1000 चाहिन्छ, मलाई 500 चाहिन्छ, 500 र 1000 घटी कुरै गर्दैन कोही।
चाहिन्छ
त्यस्तो त्यो एउटा चाहिँ अहिले सम्झिँदाखेरि पनि एउटा आनन्द लाग्छ कि एउटा अब कतिलाई यो चिज चाहिँ कथा जस्तो मिथ्या जस्तो लाग्न सक्छ होइन। अब यो त्यसै अब भनौँ न 80,000को आँकडामा किताब त पुग्दैन त्यतिखेर होइन।
कहाँ
अनि यो 5,000 किताब बिक्री हुन गाह्रो मानिरहेको अवस्था हो यो होइन। कतिले भन्नुहुन्छ कि 5,000 पनि बिक्री भइरहेको छैन भन्ने बेलामा यो आँकडामा जानु आफैमा पाठक नभएर त होइन नि त, पाठक बाहिर हुँदो रहेछ धेरै जसो चाहिँ।
पाठक छ।
मैले एउटा त्यो पनि अनुभव गरेँ। अब बाहिर किताब कसरी पुर्याउने, कसरी चाहिँ हामीले त्यो च्यानल बनाउने, त्यसको त्यो सोच्नुपर्ने पनि बेला आएको छ एउटा। अर्को नेपालमै पनि एउटा चाहिँ पुरानो भनेको चाहिँ बजार कहिले पनि रेडी भएर बस्दैन कि, बजार बनाउनुपर्छ भन्ने पनि कुरो हो। अब हामीले कस्तो लेख्ने, पाठकहरूलाई कसरी पुर्याउने, तपाईँको किताब किन पढ्नै पर्छ भनेर चाहिँ त्यो एउटा क्युरियोसिटी चाहिँ कसरी जगाउने, त्यो विषयमा लेखकहरू लाग्नु त सबैलाई, मलाई पनि इन्क्लुडिङ मी है। म चाहिँ फेरि सबै म चाहिँ ठिक छु अरू सबै त्यो होइन, म आफैमा पनि हजारौँ कमी कमजोरी छन्, त्यो मैले अझै पनि अर्को किताबमा अर्को किताबमा सुधार्दै जान्छु। सुधार्दा सुधार्दै पनि कतिपय ठाउँमा खोट निक्लि नै हाल्छ।
हजुर,
त्यो लेखकले एकदमै ध्यान दिएर सूक्ष्म चाहिँ सूक्ष्मतापूर्वक त्यो हेर्नुपर्छ भनौँ न आफ्नो ड्राफ्टलाई। अर्को कुरो भनेको चाहिँ ब्रान्डिङ पनि चाहिन्छ, प्रकाशकदेखि लिएर सबै। किन पढ्ने त त्यो विषय?
मार्केटिङ सबै।
अब हामीले उस्तै उस्तै विषय लेखिरहेको छौँ कि अर्कोले टिपिसकेका उठाइसकेका विषयलाई फेरि हामीले त्यो यस्तो विषय चल्दो रहेछ भनेर त्यस्तो सिको पनि गर्ने होइन कि मौलिक आफ्नो एउटा शैली पनि चाहियो, मौलिक विषय पनि चाहियो होइन। ल विषय त मौलिक नहोला अरे, किनभने यति धेरै साहित्यको एउटा महासागरमा कतिपयले त्यो विषय दोहोऱ्याइसकेका छन्, तर हामीले शैली चाहिँ नयाँ आविष्कार गर्नुपर्छ भन्ने मलाई लाग्छ कि त्यो हुन सक्यो भने पनि हामीले चाहिँ मार्केट अथवा बजार होइन अथवा पाठकका रुचिहरू अनुसारको चाहिँ कुराहरू हामी दिन सक्छौँ।
अब यस्तो हो, पुस्तक चाहिँ जब हजुरले लेख्नुहुन्छ अनि पुस्तक लेखेर पुरस्कार कुनै पद्मश्री, मदन पुरस्कार, उत्तम शान्ति पुरस्कार पाउनको लागि लेख्ने होइन क्या। पुस्तक लेख्ने के को लागि लेख्नुपर्छ भने पब्लिक जुन हजुरहरू पाठक हुन्छन्, पाठकको मन जित्नको लागि लेख्नु पऱ्यो क्या होइन। मन जितेपछि त्यत्तिकै पुरस्कार पाइहाल्छ तपाईँको, सबभन्दा ठुलो पुरस्कार त्यो हो कि हजुर।
पुरस्कारको रमरम त त्यो पाएको एक दुई महिना अथवा बढीमा एक वर्ष हो, अर्को वर्ष अर्को किताबले पाउँछ, त्यो पुरानो किताबहरू बिस्तारै यसले पनि पाएको थियो भन्ने बाहेक अरू के पनि हुँदैन है।
त्यो हजुर
हुन होला के सेल्स त बढ्छ, नबढ्ने होइन, तर सधैँभरि पाठकका माझमा होइन, तपाईँले अघि जुन जुन लेखकहरूको नाम दिनुभयो उहाँहरूलाई चाहिँ अब सबैले त पुरस्कार पाएको हुँदैन होइन।
हुँदैन।
पुरस्कार नपाउने लेखकहरू पनि एकदमै उत्तिकै बलियो भएर उभिनु भएको छ, पाउने पनि बलियो भएर उभिनु भएको छ होइन। त्यो पुरस्कार सेकेन्डरी कुरा हो होइन।
मलाई यही कुरामा एउटा कुरा ठ्याक्कै याद आयो, हाम्रो बुद्धिसागर दाइले भन्नुभएको थियो कर्णाली ब्लुजकै पालामा होला स्ट्रिममा भेट्दाखेरि, अनि दादा मैले हजुरको किताब हेरेँ, किताब पढेँ, एकदम राम्रो पनि लाग्यो, हजुरको बुकको फोटो पछाडि हजुरको फोटो किन राख्नु भएन भनेर सोद्धाखेरि, क्वेसन गर्दाखेरि, राइसजी म लेख चिनाउने हो कि मेरो अनुहार चिनाउने होइन क्या। उहाँले यस्तो मिठो शब्दले बोल्नुभयो कि हुन पनि त्यही हुनुपर्छ क्या, हामीले आफ्नो लेखलाई चिनाउने हो क्या, किनभने अनुहार चिनाउने होइन क्या।
लेखकहरू कहिले पनि त्यो फ्रन्टमा आउने, त्यो मिडियामा बढी गर्ने होइन, त्यो कमै हुन्छ क्या।
हजुर
किनभने लेखकहरूलाई त्यो लेभलमा भन्दा पनि टेक्स्टमा बढी पढ्न चाहन्छ क्या उनीहरूले। अब अहिले सोसल मिडियाहरूको जमाना भएकोले मात्रै हो अलिकति लेखकहरू अब भनौँ न सामाजिक सञ्जालहरूमा प्रस्तुत भएर आफ्नो रिडरसँग कनेक्सनको लागि चाहिँ एउटा त्यो बिल्डअप चाहिँ गर्ने हो होइन। तर लेखकहरू भनेको चाहिँ अब कामले नै बढ्यो, अब किताब लेख्न छोडेर अरू चिजमा अरू धन्दामा लागेर त हुँदै हुँदैन।
भयो
पाठकले त किताबै कस्तो लेख्छ, अर्को किताब कहिले आउँछ भनेरै कुर्छ लेखकलाई। एउटा किताब छापिएको भोलिपल्टदेखि नै अब अर्को चाहिँ कहिले पढि नसक्ने सुरु भइसकेको हुन्छ है।
कहिले एकदम
अब यो इजोरिया आएको चाहिँ 2.5 वर्ष लगभग भइसक्यो, त्यो पढिसकेको पाठकहरूलाई अर्को चाहिसक्यो फेरि।
भइसक्यो भइसक्यो।
अब लेख्न सकेदेखि त हुन्थ्यो नि त, फ्याक्ट्री भए त भनौँ न त्यो प्रडक्ट निकाल्नु हुन्थ्यो नि त, तर त्यसको प्रोसेस लामो छ होइन, त्यो चाहिँ हुँदो रहेछ।
अनि अर्को कुरो सर, एउटा कुरो चाहिँ मैले के भने अब चाहिँ जति पनि हाम्रा पाठकहरूले चाहिँ बुकहरू पढ्नु भएको छ, अब लभ स्टोरी पुगिसक्नु भयो अरे, यो हजुरहरूलाई एउटा मैले चाहिँ यो अनुभव सर उहाँहरूले भन्नुभएको, अब कति लभ पढ्दा पात्र चेन्ज, ठाउँ चेन्ज, खालि माया प्रीति कुराहरू क्या। अब द्वन्द्व पनि पढ्दा पढ्दा द्वन्द्व पनि पढ्दा पढ्दा त्यही परिवेशलाई त्यो खालि माओवादी द्वन्द्वकाल भनेको छ, यो ठाउँमा पु गरेको छ भनेको छ, द्वन्द्व पनि पुग्यो अरे क्या। अब मानिसलाई अहिले चाहिँ पाठकलाई चाहिँ अलिकति साइकोलोजी थ्रिलर टाइपको नोभलहरू चाहियो अरे भन्ने एउटा आएको छ, के छ सर यसको लागि केही तयारी हजुरले?
होइन, मेरो चाहिँ तयारी नै चाहिँ के पनि छैन, त्यसरी चाहिँ हेरेको छैन मैले होइन। मेरो चाहिँ यसमा के छ धारणा भने नयाँ तरिकाले एकदमै सुरुचिपूर्ण होइन, कस्तो कथामा इन्ट्रेस्टिङ एउटा चाहिँ त्यो तत्त्व हालेर चाहिँ पाठकलाई दिने हो। त्यो अब द्वन्द्वकै कथा टिपे पनि अरूले नहेरेको झ्यालबाट आफूले हेर्न सक्नु पर्यो कथालाई होइन, अरू नहिँडेको बाटोमा हिँड्न सक्नु पर्यो। प्रेम कथै टिपे पनि होइन, कसैले आविष्कार गरिसकेको शैलीलाई पछ्याउनु भन्दा पनि नयाँ आफूले के गर्न सकिन्छ।
हजुर
प्रेम त अब सेक्सपियरको पालादेखि होइन, त्योभन्दा अगाडिदेखिको त्यो लेखिँदै आएको, अहिले पनि उत्तिकै त्यो कहिले पनि पुरानो हुँदैन यी विषयहरू होइन।
हजुर हजुर
प्रेम, द्वन्द्व, युद्ध पनि उति बेलैदेखि आएको होइन। अब यो पुरानो भएर हराएर जाने विषय त होइन नि त। तर यसको नयाँ आयाम कसरी दिन सक्ने, हामीले नयाँ सोच कसरी ल्याउन सक्ने, अरूले नै गरिसकेका चिजलाई चाहिँ दोहोऱ्याउनु त अर्थै छैन फेरि।
छैन
त्यो भनौँ न, उहाँ हाम्रो अमर नेपालीकै एउटा भनाइ मलाई याद आयो कि अहिले भन्दाखेरि पहिलोचोटि साइकल बनाउने वैज्ञानिक हुन्छ, दोस्रोचोटि साइकल बनाउने मिस्त्री हुन्छ भनेर भन्नुहुन्थ्यो कि।
हजुर
अनि पहिलोचोटि आफूले नयाँ आविष्कार गरे पो त्यो राम्रो हुन्छ त होइन।
राम्रो
अरूले गरिसके आविष्कारलाई फेरि अब म त्यस्तै गर्छु भनेर लाग्यो भने चाहिँ त्यो त प्रेम कथा पनि लेखौँ, द्वन्द्वका पनि लेखौँ, अब पारिवारिक चिज पनि लेखौँ, सबै चिज लेखौँ।
गजल पनि लेखौँ, कविता पनि लेखौँ सर।
कुनै साहित्यमा चाहिँ कुनै विधा कसैले छोइदिएर त्यो बिटुलो हुँदैन होइन। त्यो साहित्य सधैँभरि जस्तो विषय उठाए पनि चोखै हुन्छ। अरूको शैली उठाउनु भने त्यो फेरि त्यो बिटुलो हुनसक्छ भन्ने मेरो भनाइ हो। र आफ्नो शैलीको, आफ्नो चाहिँ कथालाई भन्ने तरिकाको चाहिँ एउटा नयाँ एक्सप्लोर चाहिँ हामीले गर्न सक्नुपर्छ। यो चाहिँ मेरो भनाइ यसमा यति छ।
ल अब हाम्रो सानो बहिनीको जिज्ञासा राख्ने।
एक्सपिरियन्स सुन्न पनि मन थियो। सो मेरो एक्सपिरियन्स चाहिँ जब मेरो एउटा साथी छ क्या, अनि उसको बाबा चाहिँ एकदम किताब पढ्नुहुन्थ्यो, अनि उहाँले चाहिँ अब हिस्ट्रीको किताबहरू धेरै पढ्छिन्थ्यो क्या, अनि हामीलाई पनि त्यही नै पढ्न लगाइसिन्थ्यो। अनि हामीले साया चाहिँ उसले र मैले युट्युबमा सुनेको थियौँ क्या। अनि त्यो सुन्दाखेरि चाहिँ हामीलाई कस्तो नयाँ लागेको थियो क्या, हामी सानै नै थियौँ, सानो भन्दा पनि 10-11मा पढ्थ्यौँ। अनि फर्स्ट टाइम हामीले साया सुन्दा चाहिँ नयाँ विधाको किताब थियो, अनि हामीले चाहिँ सबै झ्याल ढोका सबै थुनेर सुनेको थियौँ क्या।
त्यो एक्सपिरियन्स चाहिँ रिकल भइरहेको हुन्छ होइन, यो सायासँग रिलेटेड चाहिँ। अब एज अ पाठक चाहिँ अब मलाई पढ्न खोज्न, मलाई जुन अब किताब कुनै मन परेको छ भने चाहिँ कि त त्यो मैले भोगेको कुरा हुन्छ कि त मैले भोग्न खोजेको कुराहरू हुन्छ नि त। सो त्यसरी नै अब हजुरले किताबहरू अब त्यसरी नै अब जस्तै पाठकलाई हुन्छ त्यसै लेखकलाई पनि हुन्छ होला। कतिपय लेखहरू चाहिँ आफूले भोगेको कुराहरू लेखिएको छ होला, कति चाहिँ आफूलाई भोग्न चाहेको कुराहरू लेखिएको छ होला। सो हजुरले भोग्न खोजेको कुराहरू केही कुनै कुनै पात्रमा समावेश गरिएको छ र हजुरले भोगेको कुराहरू कुनै पात्रमा छ भन्ने भनिदिनुहोस् न।
त्यो धेरै कतिपय क्यारेक्टरहरूमा चाहिँ म आफै छु सुरुवातदेखि नै। अब यो कथाकी पात्रमा चाहिँ लगभग लगभग सबै कथाहरू आफ्नै हुन् जस्तो लाग्छ कि, किनभने एउटा अलिकति संस्मरणात्मक शैलीमा लेखेको पनि छ म भनेर होइन, म पात्र आफूलाई उभ्याएर त्यसरी लेखेका हुनाले कति कथाहरू मसँग एकदमै नजिक छन्। समर लभको कथा मैले बाँचेको समयको, मैले बाँचेको परिवेशको कथा हो, किनभने त्यो त्रिभुवन विश्वविद्यालयमा वातावरण विज्ञान जुन त्यहाँ एउटा परिवेश छ नि, त्यो चाहिँ मैले पढेकै, त्यहीँ पढेको, त्यहीँको विद्यार्थी भएको, त्यहाँका टिचरहरू कस्तो हुनुहुन्थ्यो, कस्तो फिल्ड ट्रिप होइन। कतिपय अवस्थामा लेखक त्यो हाबी हुन्छ पनि। अर्को भनेको चाहिँ विभिन्न क्यारेक्टरमा आफूलाई छर्ने पनि भयो। अर्को चाहिँ के भन्छ भने धेरै क्यारेक्टरहरू जोडेर एउटै क्यारेक्टर बनाउने पनि हुन्छ कहिलेकाहीँ, त्यो पनि भएको छ है। अनि आफूलाई अब आफूले बाँच्न नसकेको संसारमा अथवा आफूले बाँच्न खोजेको, चाहेको, इच्छाएको परिवेश अथवा चाहिँ के छ त, त्यो चिज पनि कहिलेकाहीँ चाहिँ एउटा रोमान्टिसाइज गर्न मन लाग्छ, त्यो लेखिया हुन्छ, त्यो चाहिँ सर्ट स्टोरीमा चाहिँ आएको हुन्छ। अब सिँगै कथामा चाहिँ जस्तो कि अब इजोरियाको कुरा गर्दाखेरि चाहिँ पुरै फिक्सन हो इजोरिया है, यसमा चाहिँ केही पनि त्यो साँचो घटना केही छैन, तर यसका छिटाहरू चाहिँ तपाईँले गएर जनकपुरमा चाहिँ गएर सोध्नुभयो भने यो कथाका छिटाहरू विभिन्न यथार्थ पात्रहरूका जीवनमा परेको हुनसक्छ होइन। यो चाहिँ रिसर्च गरेको चिज, धेरैजनाबाट सोधेर खोजेर लेखेको चिजलाई चाहिँ त्यो एउटा ब्लेन्ड गरेर बनाएको चिज न हो, धेरैकोबाट उठाएपछि त्यो हुन्छ। प्रिय सुफीको कुरा गर्छु म, त्यो मेरो आफ्नै कथा हो, मैले धेरै मिडियामा भनेको हुन्छु, सबै ठाउँमा सबै ठाउँ त्यही क्वेसन आउँदैन र भनिँदैन चाहिँ होइन, तर कतिपय ठाउँमा भनेको छु प्रिय सुफीको कथा मेरो आफ्नो कथा हो, मेरो आफ्नो कथालाई मैले त्यो सदा भन्ने क्यारेक्टरको माध्यमबाट भनेको। अब मैले आफ्नै कथा मै भनेर लेखेँ भने चाहिँ त्यो संस्मरण हुन्थ्यो फेरि होइन। अनि यसलाई फिक्सनाइज कसरी गरौँ त, म केटा हो, केटीको मार्फतबाट भनौँ नि त कथा, कस्तो केही नयाँ चिज गरौँ नि त भनेर आफ्नो कथालाई उसको माध्यमबाट मैले भनिदिएँ होइन। अब हुबहु हो त्यो कथा फेरि, त्यो अब त्यसको दुःख जति हो त्यो मैले चाहिँ आधा पनि दुःख पोखेको छैन त्यसमा, त्योभन्दा बढी दुःख पाएँ एउटा समयमा होइन। अनि अब त्यो मनसुनका केही ससाना चिजहरू आफ्नो छ, लङ डिस्टेन्स रिलेसनसिप एउटा त्यो पनि भयो, त्यसको लङ डिस्टेन्स रिलेसनसिपको अनुभवलाई चाहिँ थोरै थोरै गरेर पोख्न पाएँ है। यसरी चाहिँ आफूले बाँचेको समय, आफूले बाँचेका समयका केही पात्रहरूलाई जोडेर कथाहरू बनाउने क्रम छ अझै पनि। भविष्यमा अब तपाईँले भने जस्तो एउटा पुरै स्वर काल्पनिक होइन, कोठामा बसेर एउटा इमेजिनेसन, एउटा संसार क्रिएट गरेर त्यो संसारमा चाहिँ विभिन्न क्यारेक्टर पनि त्यो एउटा ल्याएर त्यो किसिमको पनि एउटा गर्न चाहिँ मन छ। पुरै एकदमै भनौँ न हाम्रो चाहिँ यथार्थबाट चाहिँ एकदम पर, धेरै पर जाने गरी होइन, त्यो खालको पनि मन छ। सबै खालको लेख्न चाहिँ मलाई इच्छा पनि छ भनौँ न। Thank you. अरू केही छ?
जस्तै तपाईँले लेखन सुरु गर्दै गर्दा होइन, कथाकी पात्रबाट सुरुवात गर्दा इजोरियासम्म आइपुग्दा तपाईँले सुरुमा जोड्नु भएको अध्ययनका कुराहरू होइन, एकदमै धेरै अध्ययन गर्नुपर्छ भन्दाखेरि त्यो समयमा अध्ययन गर्दाखेरिको डिफिकल्टिजहरू र आज तपाईँले अध्ययन गर्दाखेरिको फरक के छ, एउटा त्यो कुरा भनिदिनु होला होइन। जस्तै अब त्यतिखेर त्यही हामीले तपाईँले अघि भन्नुभयो प्रकाशनै भेट्न पनि कति गाह्रो थियो होइन, प्रकाशन गर्नको लागि लिमिटेड थिए, अनि रिसोर्सेस पनि ह्युज छ, हामीले गुगलदेखि विभिन्न माध्यमबाट अध्ययन गर्न सक्छौँ। अनि अर्को कुरा चाहिँ किताब लेख्दाखेरि चाहिँ होइन, हामीले त्यो इन्भाइरोमेन्टमा गएर आफैले त्यो कुरालाई अब्जर्भ गर्नु पऱ्यो, बस्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो कि ब्याकग्राउन्डमा बसेर पनि गर्न सक्छ। जस्तो तपाईँले इजोरियाको कुरा गर्दा जनकपुर गएँ भन्नुभयो होइन, त्यो कुरा चाहिँ अब जनकपुरै गएर किताब कुनै लेख्नको लागि इन्भाइरोमेन्टमै गएर त्यस्तै सेक्टरमा गएर आफूलाई घुलमिल बनाएर त्यहाँको बारेमा अध्ययन गर्दाखेरि किताब त्यसरी किताब लेखिन्छ कि अथवा ब्याकग्राउन्डमा बसेर अध्ययन गरेर होइन, अब विभिन्न मिडिया भनौँ न, गुगलबाट अध्ययन गर्न सकिएला त्यहाँको इन्भाइरोमेन्टमा, अथवा अरू माध्यमबाट पनि अध्ययन गरेर लेख्न सकिन्छ, के फरक के छ दाइ होइन?
म एन्सर दिन्छु है। जस्तो इजोरियाको लेखनको दौरानमा चाहिँ दुई किसिमका रिसर्च भए। एउटा रिसर्च चाहिँ घरै बसी बसी भयो होइन। घरै बसी बसी कस्तो खालको रिसर्च भयो भन्दाखेरि यो मैथिली परिवेशको कथा थियो, मैथिली परिवेश, भोजपुरको के अरे भोजपुरी परिवेश होइन, यी परिवेशलाई जोड्ने खालका किताबहरू सङ्कलन गरेर चाहिँ अब त्यो त यही काठमाडौँमै पाइन्थ्यो बढी जसो होइन, अथवा पहिलो दोस्रोचोटि जनकपुर गएको बेलामा के के भेट्यो भने त्यो पनि उठाएर ल्याएर कोठैमा बसी बसी पढेर चाहिँ त्यहाँ चाहिँ अन्डरलाइन गरेर यो यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ भनेर पढेर पनि सिकिन्छ नि धेरै कुरा होइन। अब अमेरिका किन जानु पर्यो, अमेरिकासँग सम्बन्धित राख्ने किताबहरू सिनेमाहरू हेऱ्यो भने कति कुरा सिक्यो नि त। त्यहाँ गएर त्यहाँको बास्ना लिनु चाहिँ फेरि अर्कै कुरा हो फेरि होइन। त्यसरी पनि एउटा गऱ्यो, कतिपय युट्युब भिडियोहरू हेऱ्यो होइन, सिनेमाहरू अरू त्यो सन्दर्भ सामग्रीहरू एकदमै लिमिटेड थियो यसको हकमा चाहिँ, तैपनि जति जुटाउन सकिन्थ्यो जुटाइयो एकदमै। त्यो भिडियो आयो जस्तो कि म सम्झिन्छु त्यता त्यो भूगोलको चाहिँ नि के के सन्दर्भमा भिडियोहरू भेट्न सक्छु, गाउँठाउँको कुराहरू भयो होइन, सानो सानो डिटेलिङहरू। अनि जस्तो ट्रेनको कुरा थियो, त्यो ट्रेनको त अब त्यो पुरानो जमानाको ट्रेन त अहिले छैन, जनकपुरको ट्रेन त अहिले पुरै एकदम नयाँ आधुनिक भएर निस्केको छ है। अब त्यो त्यही पनि म रिसर्च गर्ने गएको बेला त्यो ट्रेन बन्द थियो, स्टेसन खाली खाली थियो, ट्रेनै बन्द थियो, कति वर्षदेखि बन्द छ, 5 वर्षदेखि बन्द छ भनिरहेको थिएँ, त्यो आउँदैछ भन्ने कुरा मात्रै थियो। पछि आयो, मैले किताब लेखिसकेपछि आयो। अनि अब कस्तो थियो त त्यो ट्रेन चढ्दा कस्तो हुन्थ्यो, भित्र कस्तो थियो, बाहिर कस्तो हुन्थ्यो, कति भिड हुन्थ्यो, सबै यो चिजहरू थिएन मसँग। अनि मैले कतिपय चाहिँ इन्टरभ्यू गर्दा थाहा पाएँ, कतिपय चाहिँ त्यो भिडियो हेरेर छर्लङ्ग भयो कि। अब यसरी युट्युब भिडियोहरूले चाहिँ दिन्छ कतिपय ज्ञान, कतिपय ज्ञान चाहिँ अब जनकपुरको परिवेशमा कथा लेखाएको छ, मिथिला के अरे मैथिली भाषाको चाहिँ कति त्यहाँ गरेको छ होइन। अब त्यो चाहिँ मैले यत्रो चाहिँ भनौँ न शब्दकोशै पनि किनेर ल्याउनु पऱ्यो, मैथिली नेपाली शब्दकोश किनेर ल्याएँ। अब कन्फ्युज हुनसाथ त्यहाँ गएर हेर्न पाइयो नि त, त्यहाँ गएर हेरेर चाहिँ यस्तो रहेछ अर्थ भनेर चाहिँ कसैले भोलि पर्सि न्यु खोज्न आयो भने यहाँ छ ल हेर भनेर भन्न पाइयो होइन। भने त त्यो हचुवामा लेखिस् भनेर आरोप पनि लाउँछन् मान्छेहरू होइन, गाह्रो कुरा हो फेरि। अनि त्यो गरेँ, कति कथाहरू सर्ट स्टोरीहरू पढेँ। अब बाँकी चाहिँ अनि गाउँमा डुलेर एक दुईजना सधैँ लिएर हिँड्ने, अनि यो के हो, हरेक रुखदेखि लिएर झारपातदेखि लिएर खोला, यो खोलाको नाम के हो, त्यो यो घरमा भएको यस्तो ढोकामा यो यस्तो झुन्ड्याएको चिज के हो, माइनर डिटेलिङहरू पनि एकदमै त्यो लेख्दै होइन, लेख्दै रेकर्डिङ गर्दै होइन, यो सबै चिजहरू गरेर चाहिँ फाइनल्ली यत्रो किताब चाहिँ आयो। के पढ्ने भन्ने एउटा त्यो बनिसकेकै थिएन क्या। म चाहिँ सुरु सुरुमा आउँदाखेरि अब इन्भाइरोमेन्ट साइन्स पढेर आएको मान्छे, लिट्रेचरको ब्याकग्राउन्डको मान्छे पनि थिइनँ। के चाहिँ किताब राम्रा हुन्, के नराम्रा हुन्, अब केही स्टुडेन्ट लाइफमा सुनेका केही क्लासिक्सहरूका नाम बाहेक अरू त मलाई केही पनि थाहा थिएन, कन्टेम्पोरेरी त मलाई के पनि नलेजै थिएन। अनि अब त्यही म मास्टर्स पढ्दाखेरि चाहिँ पल्पसा क्याफे भन्थ्यो त्यति बेला के चलेको किताब, अनि पल्पसा क्याफे पढ्नुपर्ने रहेछ भन्ने थाहा भयो, यसरी यसरी थाहा हुन्छ। अनि फेसबुकको जमाना आयो, त्यो फेसबुक हुनुभन्दा अगाडि त अझै गाह्रो थियो। फेसबुकको जमाना आइसके पछाडि चाहिँ अनि त्यसपछि मान्छेहरूले के पढिरहेछन् भन्ने थाहा हुन थाल्यो, पढ्ने मान्छेहरूलाई एड गर्न थालियो, अनि किताबका पेजहरू किताबका ग्रुपहरूमा चाहिँ छिरियो, अनि के के ठिक रहेछ। अनि त्यस पछाडि पत्र पत्रिकाहरू नियमित गर्न थाल्यो। जस्तो अब यो अहिले पो अलि हराउँदै गयो त, पहिला पहिला चाहिँ यो कान्तिपुर, त्यस पछाडि नागरिक होइन, अनि राजधानी समाचार पत्र, अन्नपूर्ण कोट, सबैको शनिबार यति मोटो चाहिँ साहित्यको पृष्ठ हुन्थ्यो। त्यहाँ के के आउँछ, कसको छापियो, मान्छेहरू चिन्न थाले बिस्तारै, अनि यसरी चाहिँ बढ्दै गयो। अब अहिलेको सहज चाहिँ के छ भने अब थाहा छ कि म चाहिँ जिन्दगीभरलाई पुग्ने चाहिँ किताबको नाम मलाई थाहा छ, यो राम्रा किताब यिनीहरू हुन् भन्ने थाहा छ, तर खालि पढ्ने समय धैर्य चाहिँ चाहियो मसँग। 101 क्लासिक छन्, 101 कन्टेम्पोरेरी लिट्रेचर छन् होइन। अनि राम्रो नराम्रोको अलिक थोर बहुत परख पनि भएको छ मान्छेहरूलाई चाहिँ, यो किताब राम्रो छ पढ है, यो किताब चाहिँ नपढ है भन्ने एउटा रिकमेन्डेसनको लामो लिस्ट पनि दिन सक्छु, नेपाली पनि इङ्ग्लिस पनि होइन, अथवा हिन्दी पनि अलिअलि। त्यसरी चाहिँ यो चाहिँ अब ग्रोथ भनौँ न, यसलाई चाहिँ ग्रोथ मान्छु म। र अर्को भनेको चाहिँ अहिले पहिला चाहिँ अब किताब किन्नलाई अब विद्यार्थीकाल अथवा चाहिँ बेरोजगार काल भनौँ है, विद्यार्थीकाल र बेरोजगार, बरु विद्यार्थीकालमा अलिअलि पैसा हुन्छ, बेरोजगार कालमा पैसै हुँदैन। विद्यार्थीकालमा विद्यार्थी छ भने माया गर्छन् होइन, बेरोजगार कालमा माग्नु पनि अब आत्मसम्मानले अलि नदिने अवस्था हुन्छ। त्यो बेलामा चाहिँ अब किताब यति किन्न मन लाग्ने होइन, पैसा छैन, पैसा यति पनि छैन, किताब यति किन्न मन लाग्ने।
यस्तो अवस्थाबाट एकदमै लोभ गरी गरी किन्यो होला त मागेर पढ्यो होला, लाइब्रेरीबाट ल्याएर पढ्यो। अहिले चाहिँ अब एटलिस्ट कमसेकम मलाई मन परेको किताब म जहाँबाट पनि मगाउन सक्छु, नेपालभन्दा बाहिरबाट पनि मगाउन सक्छु, मेरो घरमा आइपुग्छ होइन। मलाई किताब किन्नलाई पैसा छैन, मैले दुईचोटि सोच्नु पर्दैन किताब किन्नलाई चाहिँ एटलिस्ट। तर प्रायोरिटीका कुरा पनि हुन्छन् होइन, किताबमा कसले कति बजेट खन्याउने भन्ने पनि कुरा हुन्छ। मलाई चाहिँ मेरो चाहिँ अब अधिकांश बजेट किताबमै खन्याउन पनि सक्छु म। त्यो भएर अहिलेको त्यो पढ्ने कुरामा चाहिँ एकदमै सहज छ। खालि समय चाहिँ यथेष्ट चाहिन्छ, दिनमा 24 घन्टा होइन, दिनमा चाहिँ 72 घन्टा भइदियो हुन्छ जस्तो मात्रै लाग्छ खालि।
सर हजुरलाई टप 5 मा नेपाली साहित्यिक रूपमा चाहिँ मन परेको पुस्तक र
हजुर, टप फाइभमा मलाई मन परेको आगत र घामका पाइलाहरू दुईवटा है। आगत भन्ने किताबको नाम सुन्नु भएको छ?
भवानी विचुको
भवानी भिक्षुको आगत एकदमै one of the most recommended book मेरो तर्फबाट। मैले चाहिँ बारम्बार भन्छु यो कुरो। अनि अस्ति यो किताब एकचोटि सर्टेज भएर पाइएको पनि थिएन।
सर्टेज
अनि अस्ति मैले साझाको रेट दुइटाले छापेको छ, साझाले पनि फेरि बिक्री बिक्री भइसक्यो अरे, 1000 शून्य हजार कि 2000 छापेर शून्य बिक्री भइसक्यो भन्ने कुरा आएको थियो।
रेड पान्डाले छाप्नु भएको छ साझा पनि छ। हजुर हजुर,
सुनेर बडो आनन्द लाग्यो क्या। एकदमै अन्डर रेटेड किताब लाग्छ मलाई आगत भन्ने किताब कि। यो चाहिँ मदन पुरस्कार पायो होइन, तर पाएर पनि त्यस्तो धेरै मान्छेले चर्चा गरेनन्, किन गरेन होला जस्तो लाग्यो। पहिला त मलाई लाग्यो कि पहिला त्यो साझाले छापेको किताब चाहिँ अक्षरै अब अहिले त एकदमै एकदम कस्तो भने फाइनल एकदम एउटा राम्रो पेज, राम्रो अक्षर, राम्रो फन्ट होइन छापेर आउँछ नि त। त्यति बेला त्यो अलिकति त्यति त्यो किताब मैले साझाको कुनै उसमा होइन, होइन अहिले त यो अहिले राम्रो आउँथ्यो, अहिले आयो त्यो किताब चाहिँ 40को दशकमा छापेको किताब थियो।
साझाको पब्लिकेसनको अलिक लगभग साझाको पेपर क्वालिटी राम्रो,
फन्टै एकदमै कस्तो नबुझिने जस्तो, कस्तो पढ्नै धमिलो खालको, आकर्षकै नभएको।
धमिलो खालको।
मैले 5 चोटि उठाएर चाहिँ ए होस् भनेर 10 पेज 20 पेज 30 पेज पढेर छोडिदिएको किताब थियो।
हजुर,
अनि मैले फाइनल्ली होइन पढ्नै पर्छ, यस्तो आगत के छ यसमा त भनेर त्यही किताब मैले त्यो फन्ट जस्तो भयो भने ल पढ भनेर चाहिँ मैले पढेँ त ओहो, मलाई त त्यो दिमाग रन्थनिएर कति दिनसम्म होइन यो हो नि त किताब भने जस्तो फिल भयो क्या।
तर कति त्यो भर्खर भर्खर बेसिक जुन पाठकहरू हुन्छ नि फेरि उहाँलाई बुझ्न एकदम गाह्रो छ, त्यसको शब्दहरू यति साहित्यिक शब्द उनीहरू गाह्रो छ कि त्यसमा तपाईँको।
त्यो कठिन किताब हो, कठिन पुरा त्यो क्लासिक हो, एउटा क्लासिक किताबहरूको चाहे त्यो नेपाली होस् चाहे अब अङ्ग्रेजीहरू हुन् होइन, सबै किताबको चाहिँ एउटा कठिनै हुन्छ त्यो पठनको जोन, किनभने त्यति बेलाको भाषा होइन, त्यति बेलाको शैली अलिकति तिखारिएको, अलिक माझिएको, अझै बढी चाहिँ इन्टेन्स हुने गर्थ्यो। अहिले चाहिँ अलिकति हामी छोटो वाक्य अनि सजिला शब्दहरू त्यस पछाडि सबैले बुझ्ने गरी चाहिँ त्यो किसिमले लेख्न थालेका छौँ अहिले लेखकहरूले धेरै जसोले। त्यो भएर अलिक ठिक छ आगत। त्यो भएर चाहिँ म रिकमेन्ड गर्ने किताब अलि केही पढिसकेपछि दोस्रो घामका पाइलाहरू एकदम अल टाइम फेभरेट। त्यो मलाई लाग्छ 2-4 हजार किताब मैले पनि बिकाइसकेँ होला जस्तो लाग्छ कि।
हजुर एकदम सर, इन्टरभ्यूमा मैले प्रायः हेरिरहेको थिएँ मैले।
यति ठाउँमा भन्छु, यति ठाउँमा भन्छु म त्यो किताब होइन, त्यो किताब पढेन भने नेपाली लिटरेचर अधुरो छ। आगत, घामका पाइला, शिरीषको फुल, अब यो त शिरीषको फुल त भन्नु नै पर्दैन होला, धेरैलाई थाहा भइसक्यो, धेरैले चाहिँ पढेर इन्जोय पनि गर्नुहुन्छ होइन। यो मैले एक जमानामा सिरानी मुनि हाल्थेँ, बारम्बार पढ्थेँ होइन, जहाँबाट बिचबाट जहाँबाट पनि पढ्थेँ म, जहाँबाट पढेँ नि एकदम चस्स छुन्थ्यो, मजा आउँथ्यो। भाषा कस्तो होला त यो, कति खादिएको, कति इन्टेन्स, कस्तो चाहिँ भाषा होला त जस्तो लाग्थ्यो मलाई। अहिले पनि त्यस्तै लाग्छ। त्यो पनि एउटा वान अफ the favourite नै म मान्छु। अब बाँकी त बीपी कोइरालाका सबै किताब हुन् है, 5 भने त कति पुग्छ पुग्छ अहिले होइन। बीपी कोइरालाको कुनै पनि एकभन्दा अर्को कम मलाई लाग्दैन। हिटलर र यहुदी पढ्छु उस्तै राम्रो लाग्छ, सुम्निमा पढ्यो एउटा दार्शनिक एङ्गल कस्तो चाहिँ होला यो अद्भुत किताब। यो त बीपीका किताबहरू चाहिँ ट्रान्सलेट भएर संसारभरिले पढोस् जस्तो लाग्ने, तर अब हामी नेपाल देशै सब सानो भयो, देशै चाहिँ पिछडियो, त्यो भएर हाम्रो साहित्य बाहिर जान पाएन। नभए विश्वेश्वर प्रसाद कोइरालाको 101 कृति हिटलर र यहुदी त्यस्तै छ, नरेन्द्र दाई पढ्यो त्यस्तै छ, मोदी आइन पढ्यो यत्रो किताब छ मोदी आइन। कसै म भर्खर पढ्न सक्ने सिक्नेहरूलाई म यही भन्छु कि किताब यत्रो देखेर तर्सिन्छ कोही भने मोदी आइन उठाओस्, यत्रो किताब छ, जाँदा जाँदै एउटा बसबाट के अरे कोटेश्वरबाट भक्तपुर जाँदै सिद्धिन्छ त्यो किताब, त्यति छ। किनभने कोटेश्वरमा धेरै जाम हुन्छ होइन, अनि त्यति पातलो किताब छ कि किताब पनि त्यो छ, 100 किताब छन्। अब यो मलाई मन परेका चाहिँ यिनै हो। अब अरू अहिलेका क्लासिक त अब सबैलाई थाहा छ, त्यही भएर नभने मैले अलिकति थाहा नभएका होइन पहिलेका किताबहरू, अब बीपी कोइरालाको थाहा नहुने त कुरै भएन फेरि है, अल टाइम फेभरेटै किताब हो। अरू पनि धेरै किताबहरू छन्, अहिले भन्न लाग्यो भने लामो यही सबै नाम लिउँ जस्तो लाग्ने खालको छ।
एक सेकेन्ड एउटा बहिनी
नयाँ कुनै सिनेमा आयो भने चाहिँ फर्स्ट डे फर्स्ट सो हेरौँ भनेर एकदमै लालायित हुन्छौँ। त्यसको लागि एक हप्ता अगाडि टिकट बुकिङ हुन्छ, के के हुन्छ क्या। अनि अहिले चाहिँ किताब पढ्ने पाठकहरू घटेका छैनन् भन्नुभयो, यो कुरामा म पनि सहमत छु क्या। जस्तो इजोरिया जब आयो नि होइन, अनि टिकटकमा एक दिनको ट्रेन्डिङै भयो क्या, मैले फर्स्ट डे सुरुमै किताब ल्याएर पढेँ भनेर त्यो लाइन सुनाउनु भएको थियो क्या, अनि ट्रेन्डिङै भयो क्या। मलाई लाग्यो सुबिन भट्टराई त सानो हुनु ब्रान्ड हुँदो रहेछ कि, यो किताब त मैले मात्र पर्खिया हेरेर रहेछ क्या, सारा जगतले पर्खिरहेको रहेछ क्या, अनि ल्याउने बित्तिकै पढ्छु भन्ने अनि ट्रेन्डिङ अब हुन्छ नि त। अब मैले त बनाएँ झन् मैले फर्स्ट दिन फर्स्ट सो भन्छ जसरी नै मैले पहिलोचोटि किताब ल्याएर पढेँ भने एक लाइन पढेँ। यदि मान्छेलाई चाहिँ त्यसमा इन्ट्रेस्ट थिएन भने त्यो भाइरल हुँदैन थियो क्या, एकजनाको मात्र भाइरल भएको छैन, दाइले पनि हेर्नुभयो होला क्या। अब हिजो त दाइलाई थाहा थिएन होला होइन, अब जस्तै कथाकी पात्र हुँदाखेरि चाहिँ मेरो कस्तो ब्याकग्राउन्डमा कस्तो माहौल चलिरहेछ भन्ने थाहा थिएन होला। अब टिकटकले चाहिँ एउटा होइन अडियन्ससँग पुऱ्याइदिने माध्यम पनि भएको छ, अनि हेरिन्छ। अनि मलाई त्यो इजोरियामा पनि कतिजना पाठकहरूले चाहिँ त्यस पछाडि किताब किन्नुभयो जस्तो लाग्छ क्या। अब सानो टुक्का पढिदिनु भएको छ अनि तल लेखिदिनु भएको छ मैले त आज किताब किनेँ है भनेर क्या, अनि त्यो रमाइलो पक्ष लागेको थियो। अनि यो त्यहाँदेखिको अडियन्स कस्ता छन् भनेर नथाहा पाउँदाखेरिको क्षणदेखि आज मार्केटमा चाहिँ किताब यसरी भइरहेछ, ब्रान्डिङ भइरहेछ होइन। भोलि तपाईँले त पत्र पत्रिकामा एड गर्नु पर्थ्यो होला, तर आज हजुरले नै टिकटक स्क्रोल गर्नुभयो भने आफ्नो किताबको सानो लाइन चाहिँ कसैले पढिरहेछ, अनि त्यहाँको कमेन्ट पनि हेर्न सक्यो। कमेन्ट हेर्दाखेरि चाहिँ एकदमै पोजिटिभ इम्प्याक्ट आइरहेछ होइन। भनेपछि अडियन्ससँग पनि तपाईँले चाहिँ डाइरेक्ट जसरी नै इन्टरेक्सन जस्तो भयो देख्न पाइयो नि त आफ्नो अडियन्सलाई। त्यो स्टेजसम्म आइपुग्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
नै लाग्छ एक किसिमले। पहिला कथाकी पात्रमा अब राजेश भाइ यहीँ हुनुहुन्छ होइन, उहाँसँग म चाहिँ त्यो पाँच पोखरीले किताब छापेको थियो, लामो निलो किताब थियो है, त्यो आफ्नै पैसा हालेर छापेको किताब थियो, पब्लिकेसन सँग आबद्ध भए पनि होइन।
दादा यति यति दुःख थियो कि तपाईँको, म अझ म भनिदिन्छु त्यो बेलाको क्षण पनि दादा पब्लिकेसनले दादालाई तानेर लाने होइन कि दादा उहाँसँग पछि पछि लगाएर हिँड्नु पर्थ्यो कि मेरो किताब छापिदिनु पऱ्यो, अझ पैसा आफूले लगानी गरेर त्यो पनि अवस्था
होइन त्यो अब त्यो चाहिँ अब त्यो भनौँ न अब पाँच पोखरी अब त्यो भनौँ त्यो चाहिँ पैसा त नयाँ लेखकमा कसले रिस्क लिने त, कसले जोखिम लिने होइन, पैसा कसले लगानी गर्ने, पछि कोही पनि तयार हुँदैन नि त होइन।
लिँदैन।
त्यो म्यानुस्क्रिप्ट चाहिँ सही ठाउँमा पुगेको भए त्यो जस्तो फाइन प्रिन्टमा चाहिँ पछि थाहा भयो कि पाएको भए छापिन्थ्यो होला पहिला भन्ने भयो, तर त्यहाँसम्म पुग्ने च्यानल कसरी क्रिएट गर्ने त? सुरुमै त्यो नछापेको ड्राफ्ट लिएर जाँदाखेरि त होइन हामी छाप्दैनौँ भनिहाल्छन् धेरैले, हामी पढ्दै पढ्दैनौँ ड्राफ्ट भनिहाल्छन्
दादा यो एउटा कुरो सोध्नु मन लाग्यो हजुरलाई, जस्तै हजुरलाई फाइन प्रिन्ट पुऱ्याउनमा पनि हाम्रो कृष्ण अविरलजीले धेरै साथ
होइन। म यसको आउँछु, त्यसमा आउँछु, म भन्छु त्यसको क्ल्यारिफिकेसन। अनि त्यस पछाडि त्यो चाहिँ त्यसरी छापियो पाँच पोखरीबाट चाहिँ पहिलो आफै लगानी गरेर पहिलो चाहिँ लट किताब आयो। अनि राजेश भाइकोले चाहिँ त्यहाँ त्यो गोर्खापत्र संस्थान अगाडि उहाँको पुरा फिजिन्थ्यो किताब होइन। अनि भाइ के छ किताब कस्तो बिक्री भइरहेछ सोध्थेँ कि म, आज सोधेँ भने पर्सि पनि आएर सोध्थेँ, फेरि 3 दिनमा 2 दिनमा चमत्कार त हुनेवाला थिएन। अनि दाइ गइरहेछ भनेर भाइले अब नयाँ लेखक होइन के ऊ गर्नु, गइरहेछ दाइ गजब छ भनेर एउटा त्यो प्रोत्साहनै हुन्थ्यो कि
होइन फेरि यस्तो मेरो मन कस्तो भने म कुनै पनि लेखकलाई निराश बनाएर पठाउँदिनँ क्या, मेरो बानी दिँदैन क्या म, किनभने मैले उहाँलाई त प्रोत्साहन गरेँ उहाँको अर्को लेख आउँछ नि त, अनि मैले नै उहाँलाई सर यो जाँदैन यो बिके छैन भनेर, किनभने त्यो बेला कथाकी पात्रको साइज यही हो ल, सेम साइज यही नै हो हजुरको, मलाई थाहा छ, ब्ल्याक कभरमै छ हजुरको।
त्यो त त्यही त हो। अब भाइले
त्यो बेला जस्तो यस्तो अब यस्तो डिजाइन भयो त अब अझ फुल सुनमा सुगन्ध हुन्थ्यो, डिजाइन पनि केही पनि थिएन होइन, केही पनि थिएन।
थिएन त्यो फोटो, त्यो A4 साइजको फोटोकपी टाइपको पेपर होइन। अनि राजेश भाइले जस्ता चाहिँ 3-4 जना मान्छेले किताबै बिक्री हुँदैन तपाईँले के लेखेर कामै छैन भनिदिएको भए कहाँ लेखिन्थ्यो होला त?
लेखिदिएन।
दाइ गजब छ गइरहेछ मजाले चाहिँ पाठकहरूले रुचाइरहेछ, कस्तो राम्रो रेस्पोन्स आइरहेछ, उत्साह हुन्थ्यो कि एउटा। अनि एक ठाउँबाट त्यस्तो उत्साह हुन्थ्यो, अर्को ठाउँ जान्थ्यो त्यस्तो उत्साह हुन्थ्यो। केही निरुत्साहित गर्ने व्यक्तिहरू पनि थिए, नभएका होइन, आज पनि छन् ती है, अहिले पनि छन्, बग्रेल्ती छन् है।
अहिले पनि छन् छन् छन्
त्यसो बाटामा हिँड्यो भने कति भेटिन्छ त्यस्ता निरुत्साहित गर्ने पनि। तर चाहिँ उत्साहले नै बढी मान्छेलाई चाहिँ दिने हो नि त। त्यो बेलामा त्यस्तो थियो होइन। अब त्यो किताब चाहिँ पाँच पोखरी आउँथे, कति बिक्री भयो भनेर सोध्थे, अब कति नै बिक्री भयो, 1000 किताब बिक्री हुन कति समय कति महिना लाग्यो, बल्ल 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 रिप्रिन्ट हुन थाल्यो भन्ने कुरो भयो है।
कतिसम्म वर्षै लाग्यो, महिना होइन वर्षै लाग्यो क्या तपाईँको, त्यो भयो क्या।
अनि सेकेन्ड बुक पछि नै हो समर लभ लेखेँ त्यो, त्यसको ड्राफ्ट चाहिँ। अनि कथाकी पात्र त्यो उसमा चाहिँ त्यसको अनि किताबहरूको विमोचन कार्यक्रम हुन्थ्यो यो एकाडेमीहरूमा कहाँ कहाँ, अनि म हरेकमा जाने
दाइ शनिबारको दिन हुन्थ्यो क्या तपाईँको त, फेरि कस्तो हुन्थ्यो भने त्यो बेला त अब पहिला अहिले हजुरले जुन उठाउनु भयो नि टिकटक भनिसक्नु भएको थियो, त्यो बेला टिकटक सोसियल मिडिया केही पनि थिएन पत्रिकामा।
शनिबार शुक्रबार के को त्यो अनि एउटा फेसबुक थियो
फेरि शनिबारको दिन फेरि कोसेली भन्ने आउँथ्यो क्या तपाईँको भित्रपट्टि कोसेलीमा, हजुरलाई याद छ कि छैन, कोसेलीमा कुन किताब कुन ठाउँमा लन्च हुने, विमोचन हुने,
होइन, कोसेलीमा आउँदैन थियो, त्यो समाचारमा आउँथ्यो। कोसेलीमा चाहिँ यत्रो एड आउँथ्यो, अलि हुने खाने पब्लिसरले किताबको चाहिँ यत्रो ठुलो एड दिँदा कस्तो चाहिँ आरिस लाग्थ्यो कि ओहो यस्तो एड आयो, खतरा एड आयो,
सानो सानो अनि त्यो बेला फेरि यस्तो त्यो पत्रिका एड आउने बित्तिकै अनि पाठकहरू ओहो यो किताब कहिले आउने हो, किन आउने,
यो किताब खतरा रहेछ भने। अब किनभने अधिकांशले पढ्ने नि त, पत्रिका त सबै घरमा पुग्ने, कोसेली अथवा नागरिक होइन सबैको घरमा पुग्ने। अनि यस्तो लेख्ने पल्टाएपछि कोसेलीमा चाहिँ यति एउटा चाहिँ क्वार्टर साइज विज्ञापन आउँथ्यो किताबको, त्यो महँगो एड हुन्थ्यो त्यो होइन।
विज्ञापनै आउने क्या हजुरको, अझै यही होला, थाहा नै होला हजुरलाई।
अनि त्यहाँ आउने बित्तिकै सबैको नजर त पऱ्यो त, त्यो त हजार लाखौँको नजरमा पऱ्यो कि
त्यो बेला त्यो त 60,000 कि एउटा त्यो विज्ञापनको कति बाई कतिको 60,000 महँगै थियो क्या।
होइन। महँगो थियो त्यो, महँगो थियो त्यो, महँगै थियो त्यति बेला।
अझ तपाईँको फोनमा कान्तिपुरको जस्तो फोनमा राख्यो भने त तपाईँको 2 लाख सानजुनको, 2 लाख सानजुनको थियो हजुरको।
महँगै थियो। मलाई चाहिँ नगर है भयो, होइन होइन मलाई योभन्दा सक्दिनँ म, होइन होइन नखाउँ यो, म त मेरो यो भाइले नै खानुहोस् यो, म निन्द्रा पर्दैन क्या धेरै कफी खाएपछि।
दादा कफी लास्ट कफी कफी हो र
अनि इन्ट्रेस्टिङ चाहिँ के थियो भने, अनि त्यो किताबको चाहिँ विमोचनहरूमा जाने म, अनि छेउछाउमा कोही पत्रकारहरू छन् कि भनेर यसरी हेर्ने कि, अनि ओहो पत्रकार रहेछ यहाँ जस्तो लागेपछि झोलामा 10-10वटा त्यो किताब हाल्ने कथाकी पात्र, सर यो हजुरले यसो पत्रिकामा लेखिदिनु पऱ्यो भन्ने है।
किताब हुन्थ्यो आर्टिकल
अनि पत्रकार यस्तो आँखा तरै हेर्ने, त कोसतिर लेख्नु पऱ्यो भने चाहिँ गरेर है। अनि चाहिँ त्यही पनि किताब लाने, कतिले लेखेनन् त्यो लगेर थन्क्याए, कहाँ गयो थाहा छैन त्यो किताब। अनि बाइचान्स एक दिन चाहिँ त्यो एकाडेमीमा एउटा किताबको लन्चमा विमल आचार्यजी, विमल आचार्य भन्ने अब अहिले पनि राम्रो त्यति बेलादेखिको मित्र अहिलेसम्म हुनुहुन्छ होइन।
विमान आमा उहाँ त अन्नपूर्णमा, अन्नपूर्ण होइन त, अन्नपूर्णमा हुनुहुन्थ्यो होइन, पहिला अन्नपूर्ण हुनुहुन्थ्यो, अहिले नेपाल पब्लिकेसनमा हुनुहुन्छ।
अन्नपूर्णमा अहिले त छोडिसक्नुभयो, पहिला त कहाँ कहाँ उहाँ धेरै ठाउँमा खोजिसक्नुभयो। त्यति बेला चाहिँ उहाँ फ्रिलान्सर हुन्थ्यो, केही गर्नुहुन्थ्यो। अनि उहाँको झोलामा पनि त्यो किताब चाहिँ मैले सब यो पढ्नु पऱ्यो एकचोटि, इच्छा लाग्यो भने लेखिदिनु पऱ्यो भनेर दर्जनौँ पत्रकारलाई दिइसकेपछि उहाँको पनि हातमा त्यो किताब पऱ्यो, झोलामा उहाँले राख्नुभयो र किताब लगेर चाहिँ उहाँले यत्तिकै थन्क्याउनु भएन छ।
पढ्नु
त्यो किताब चाहिँ बेलुकातिर गएर पढ्नु भएछ, पहिलो कथा पढ्नु भएछ, कस्तो गजब लाग्यो भन्नुभयो, दोस्रो कथा पढ्नुभयो गजब लाग्यो, किताबै पढिसक्नुभयो। अनि चाहिँ उहाँले मलाई चाहिँ कन्ट्याक्ट गर्नुभयो, के छ नयाँ के लेख्नु भएको छ, पब्लिसरहरूलाई पनि नयाँ लेखक चाहिएको हुन्छ। एउटा कुरा के पनि क्लियर गर्छु भने खालि लेखकलाई मात्रै प्रकाशक चाहिँदैन है, प्रकाशकलाई पनि राम्रो लेखकको सधैँभरि चाहिँ प्रतीक्षा रहन्छ। हामी कलाकारलाई मात्रै निर्देशक चाहिने होइन नि त, निर्देशकलाई राम्रो एक्टर चाहिँ दूरदराजमा गएर भए पनि खोजेर ल्याउनुपर्छ होइन। अनि सङ्गीतकारलाई राम्रो गायक जहिले पनि चाहिन्छ, त्यसै गरी प्रकाशकलाई पनि राम्रा लेखक जहिले पनि खोजी हुन्थ्यो। अनि उहाँको चाहिँ फाइन प्रिन्टसँग कुरा भएर रहेछ, राम्रा लेखकहरू चाहिँ हामीलाई रिकमेन्ड गर्नुहोस्, तपाईँ अलिकति पढ्ने लेख्ने टाइपको सर्कलको मान्छे भनेर चाहिँ उहाँलाई चाहिँ फाइन प्रिन्टले चाहिँ भनेको रहेछ। उहाँले कथाकी पात्र त्यही बेला पढेको, अनि समर लभको पहिलो ड्राफ्ट मैले त्यही बेला सकेको, के छ लेख्नु भयो भनेर सोध्नुभयो। अनि एउटा ड्राफ्ट छ लेखेको, ल कथाकी पात्र तपाईँको त्यो छापेको किताब लगेर फाइन प्रिन्टमा जानुहोस् र चाहिँ प्रकाशकलाई भेट्नुहोस्, त्यसपछि यो ड्राफ्ट दिनुहोस्। प्रकाशकलाई लगेर यहाँ चाहिँ नजिकै थियो अफिस पनि, 5-7 मिनटको बाटो उसमा मोटरसाइकलमा, अनि गएर चाहिँ दिएँ कथाकी पात्र। बेलुका चाहिँ पब्लिसरको चाहिँ यो किताब चाहिँ हामीले पहिला छाप्न पाएको भए कति रमाइलो हुन्थ्यो भन्ने मेसेज आयो टुङ्ग। अनि त ओहो होइन, अब एउटा एस्पाइरिङ राइटरलाई होइन, भर्खर नयाँ आउने राइटरलाई देशको सबैभन्दा नम्बर 1 पब्लिकेसन हाउसले I wish I could have publish your book भन्नु चाहिँ कस्तो होला त यो होइन।
अब चाहिँ केही पब्लिसर publish
बहुतै भनौँ न सुत्दा पनि निन्द्रा नआएर के सोचिराख्ने
दादा त्यो दिन त राति निद्रा लागेन भन्ने सुनेको थिएँ मैले, होइन निद्रा लागेन भन्ने सुनेको थिएँ क्या।
फर्क्यो। अनि चाहिँ
दादाको त्यही हिरो होन्डा बाइक थियो, याद छ मलाई त्यो बेला, हिरो होन्डा बाइक थियो, स्प्लेन्डर बाइक थियो हजुरको।
त्यही भएर हो, हिरो होन्डा बाइक थियो, त्यो चल्थ्यो। अनि त्यस पछाडि केही लेखाएको छ भनेर उहाँले नै सोध्नुभयो। त्यस पछाडि चाहिँ ड्राफ्ट छ भनेर भने त्यो समर लभको ड्राफ्ट लगेर उहाँलाई बुझाएँ केही दिन पछाडि। अनि उहाँले केही दिन समय लगाउनु पढ्नलाई, पढेर एक दिन चाहिँ उहाँको त्यो राति 11 बजे चाहिँ एउटा स्ट्याटस फेसबुकमा आएर ट्विट आयो। अनि त्यो ट्विटको आशय, त्यो स्ट्याटसको आशय के थियो भन्दाखेरि, पढ्नुको यदि अर्ग्याजम केही हुन्छ भने त्यो आज मैले फिल गरेँ भनेर आयो कि। त्योभन्दा पनि त्योभन्दा बेस्ट कम्प्लिमेन्ट के होला र मलाई होइन। साउन्ड्स अलिकति के
फेरि दादा छ नि तपाईँको हाम्रो दाइ, जस्तै समर लभ पब्लिस भयो फाइन प्रिन्टबाट, अझ पनि याद छ मलाई होइन। अरू अब अरू राइटर भए लेख भए के छ कस्तो अब बुझ्नु जाँदैन, उहाँ आफ्नै किताब बोकेर यस्तै पम्पलेट थियो ल दादा, यही समर लभकै दादा याद छ हजुरलाई, यही पम्पलेट मलाई ल्याएर छोडिदिनु भएको थियो, राइस भाइ यो बाँडिदिनु भन्नुभएको थियो।
याद छ मलाई पक्कै। यस्तो चाहिँ एउटा त्यो कभर र ऊ थियो एउटा यति साइजको,
यति यति राम्रो त्यो कभर, यही समर लभकै यो पुरानै कभर हो, यही कभर हो, यसकै ठ्याक्कै थियो दादाको।
त्यही पोस्टर थियो
अनि जब आउनुभयो दादा, अनि फेरि दादा के बानी छ भने उहाँको एकदम राम्रो बानी के, त्यो उहाँलाई के थाहा छ मेरो किताब पब्लिस भयो, प्रकाशनले पब्लिस गर्यो, तर बजारमा के छ के, फेरि आउनुहुन्थ्यो क्या त्यो चाहिँ।
त्यो त अहिले पनि म बजारमा चाहिँ बुझिरहेको हुन्छु कि सानो सानो ठाउँबाट।
किनभने त्यो चाहिँ कस्तो हुन्छ भने उहाँलाई अझ हौसला लाग्यो, केही सिक्नुपर्छ अझै पनि उहाँले पाठकले यो मलाई चाहिँ जिज्ञासा गर्नु भएको छ होइन, म योभन्दा अझ जान सक्छु भन्ने जिज्ञासा, त्यसलाई नै त्यही भएर नि लेखक बन्नु कि होइन। आज मैले एउटा किताब लेखेँ, मेरो मार्केटमा चल्यो, म अब मजाले खाटमा सुतेर बसेर भएन क्या,
त्यो खाटमा सुताउने अवस्था भएपछि फेरि मान्छे बिग्रिँदो रहेछ। त्यसले चाहिँ मान्छे यदि स्रष्टा सर्जक होइन, यदि सेलिब्रेटी हुने लाइनमा लाग्यो, आफ्नो कर्मभन्दा पनि कार्यक्रमहरूतिर एटेन्ड गर्न लाग्यो, टिभीमा अनुहार देखाउने लोभ र लालसा बढी पस्न थाल्यो भने उसको सिर्जना शक्तिमा चाहिँ ह्रास आउँछ फेरि। यो मैले मेरै आँखै अगाडि धेरैजनालाई सेलिब्रेटीहरू अब कतिपयसँग उठबस सङ्गत पनि छ देखेको छु। अनि एउटा चिजले, एउटा सिर्जनाले, चाहे त्यो किताबमा होस्, चाहे त्यो सङ्गीतमा होस्, चाहे सिनेमामा होस्, चाहे अरू नै कुनै क्षेत्रमा होस्, एउटा चिजले सफलता वार्रै दिन्छ। अब त्यो सफलतालाई, त्यो मैले त्यो सफलताको चाहिँ जग कहाँ हो त, केले त्यो सफलता दिलायो त भन्ने चिज महत्त्वपूर्ण हो कि त्यसले पाएको चाहिँ स्वादहरू चाहिँ महत्त्वपूर्ण हो त भन्ने चिज हुँदो रहेछ क्या। अनि त्यो चाहिँ म यस कारणले चाहिँ सफल भएको हुँ भन्ने चिज थाहा भएन भने अब मैले मेरो कर्म त किताब लेख्ने हो, मलाई चाहिँ टिभीमा अनुहार देखाउन लोभ लाग्यो, युट्युबमा चाहिँ बढी धेरै पडकास्टतिर जान मन लाग्यो भने र भोलि मेरो चाहिँ यो सिर्जना शक्तिमा ह्रास आयो भने त मेरो त सक्यो। त्यो त चमक धमक त एकदमै क्षणिक हो फेरि। खास त बाँच्ने त युग युगसम्म बाँच्ने त यो। आज हामी सेक्सपियर आज पनि हामी किन पढ्छौँ? कति वर्ष अगाडिको चाहिँ कति सय वर्ष अगाडिको चाहिँ हामी साहित्य आज पढ्छौँ, रुचाउँछौँ होइन। आज हामी दोस्तोयेभ्स्की पढ्छौँ होइन, फ्योदर दोस्तोयेभ्स्की आजसम्म किन बाँचिरहेको छौँ, टोल्स्टोय आजसम्म किन बाँचिरहेको छ होइन। त्यो लेखकको चाहिँ त्यो कस्तो भने एकदम त्यो भाइरल भन्ने एउटा टर्म छ नि अहिले, जुन लेखक भने यो पेसा, यो चाहिँ यो कर्म, त्यो भाइरल हुने कर्म होइन, यो चाहिँ एकदम मन्द रात भुङ्ग्रो जस्तै जुगौँसम्म चाहिँ बलिराख्ने, यसो न्यानो चाहिँ पाठकहरूले होइन, आम पाठकहरूले चाहिँ सेकिराख्छन् होइन, त्यसको ज्ञानले, त्यसको चाहिँ प्रभावले चाहिँ। त्यो भएकोले लेखकको चाहिँ फरक हुन्छ अरूभन्दा होइन।
पुस्तक बीचको समीक्षा सानो मन्तव्य भनौँ न यसलाई, किनभने पाठकलाई चाहिँ अब यो पुस्तक पढ्दा यस्तो प्राप्ति हुन्छ, यो पुस्तक यस्तो छ भनेर सरलाई नै भेटेर प्रत्यक्ष रूपमा भन्न पाउनु तपाईँलाई धेरै ठुलो चुको हो हजुरको होइन। र एउटा कुरो चाहिँ मैले चाहिँ आज चाहिँ जुन हाम्रो यो छ नि यो प्रोग्राम तपाईँको चैतको पहिलो हप्ताबाट स्टार्टिङ हुनेछ कि तपाईँको हजुरको। त्यसको लागि चाहिँ हजुरले वर्कसप, यो वर्कसप हाम्रो पहिलो हप्ताबाट सुरु हुँदैछ तपाईँको। अनि यसको लागि चाहिँ हजुरले यही महिनाको लास्टसम्म हामीलाई चाहिँ त्यो इन्ट्री हुनुपर्ने हुन्छ कि हजुर। अब हामीले चाहिँ 20 जनाको रूपमा लिएको छौँ अहिले चाहिँ होइन, तर 20 जनाभन्दा बढी पनि हुन सक्नुहुन्छ हजुरले, किनभने लेख्ने चाहना सबैमा छ क्या अहिले पनि होइन, लेख्नुपर्छ, लेख्नु गर्नुपर्छ भने। तर सुबिन दाईसँग बसेर सहकार्यमा एक दिन हाम्रो शनिबारको दिन तपाईँको रुममा हुन्छ तपाईँको यो लेखन कार्य, त्यसपछि तपाईँको भोलिपल्ट आइतबार हाम्रो तपाईँको यो चाहिँ अनलाइनबाट हुन्छ, सरसँगै बसेर हुन्छ तपाईँको। र हाम्रो चाहिँ भिजिट पनि तपाईँले अघि नै भनिसकेको, यो चाहिँ हाम्रो भ्यालीमा जुन हरेक ठाउँमा घुमेर अनि एउटा तपाईँको त्यहाँको रहन सहन, त्यहाँको वातावरण सबै हेरेर नि त्यो पनि गरिन्छौँ। अब यसको चाहिँ हजुरहरूले चाहिँ यहाँ हाम्रो चाहिँ ऊ छ हजुरको रेजिस्टरको लागि तपाईँको चाहिँ यहीँ बारकोडै छ हजुरको, यहाँ हानेर हजुरले रेजिस्टर गर्न सक्नुहुन्छ। र यसको फी चाहिँ तपाईँहरूलाई 10,000 रुपियाँ लाग्छ हजुरको तपाईँको, किनभने हामीलाई पनि अब तपाईँको काम गर्नुपर्ने हुन्छ, हरेक ठाउँमा तपाईँ जानुपर्ने हुन्छ, सबैलाई हामीले उ गर्नुपर्ने हुन्छ। र तपाईँहरूको पुस्तक उत्कृष्ट हजुरले जुन लेख्नुभएको पुस्तक हाम्रो पब्लिसरबाट माया पब्लिसर निकाल्नेछौँ। सर सानो हजुरकोबाट मन्तव्य सर।
ल ल ल, अनलाइन सेसन चाहिँ फ्राइडे हो होइन, अनि 2 महिनाको सेसन 8 विक्सको हुन्छ र अनलाइन सेसन 2 घन्टाको हुन्छ, जो हामी फ्राइडे टेन्टेटिभ भनिरहेको छौँ भने फिजिकल जुन फिल्डमा गएर हामी पढ्ने कुरा छ, फिल्डमा गएर अब्जर्भेसन गरेर लेखन कुरा छ, त्यो चाहिँ 5 घन्टाको हुन्छ, त्यो चाहिँ स्याटरडे हुन्छ है।
अब
फिजिकल 2 घन्टाको भयो र फिजिकल 5 घन्टाको भयो र अनलाइन चाहिँ 2 घन्टाको फ्राइडे र स्याटरडेको सेसन हो। अघि एकजनाले भन्दै हुन्थ्यो नि कता कति घन्टाको हुन्छ भने त्यो फिजिकली अनलाइन हो, 2 घन्टाको सेसन हो।
हाम्रो बाबु अघि हजुर भाइ
अब टाइमहरू चाहिँ तपाईँले रेजिस्ट्रेसन पछाडि हामीले तपाईँलाई सबै सेड्युलहरू चाहिँ क्लासेसको सेड्युलहरू पठाउँछौँ होइन।
दिउँसो हुन्छ कि
साँझ समयमै भन्ने कुरा भएको छ, अब त्यसको बारेमा फर्दर डिस्कसन भइरहेछ, त्यो चाहिँ तपाईँले रेजिस्ट्रेसन गर्नुहोस्, त्यस पछाडि त्यसमा गर्न सकियो। किनभने अनि स्याटरडे भनेको फिजिकलको पार्टमा छ, डेस्टिनेसनहरू सबै कुरा तपाईँहरूलाई कुन कुन सेसनमा अझ कतिवटा डेस्टिनेसनमा गर्छौँ भन्ने कुराहरू सबै फर्दर यसको बारेमा हामी रेजिस्ट्रेसन प्रोसेसबाट गइहाल्छौँ। तर टेन्टेटिभ तपाईँहरूले बुझ्नुभयो होला होइन, हामीले चाहिँ अनलाइन र फिजिकल माध्यमबाट सेसन रन गर्छौँ। फिजिकल माध्यम भनेको विभिन्न डेस्टिनेसन होइन, त्यो साइटहरूमा गएर अब्जर्भेसन गरेर लेखन कार्य सुरु हुन्छ भने अनलाइनमा चाहिँ आउँदो दिन त्यसको बारेमा डिस्कसन बृहत हामी छलफल गर्छौँ है। फर्दर केही छ भने सोध्न सक्नुहुन्छ।
ए फी हामीले चाहिँ यसपालि के भनेको छौँ भन्दाखेरि 20 जनालाई मात्र गराउने फर्स्ट सेसनमा, किनभने ह्युज अडियन्समा गएर त्यसलाई चाहिँ अब फर्स्ट सेसन हो, सक्सेसफुल पनि बनाउनु पर्ने छ, प्लस अब ह्युज अडियन्समा गएर चाहिँ त्यसको राम्रो आउटकम नहोला भनेर हामीले 20 जना मात्र गर्ने भनेको छौँ होइन। 20 जना मात्र हो, लिमिटेड सिट हो। अनि फी हामीले 10,000 राखेका छौँ, एकदमै फिजिबल छ जस्तो लाग्छ मलाई होइन। 10,000 फी छ र 2 महिनाको कोर्स हो, हामी चैतदेखि स्टार्ट गर्दैछौँ।